पाठ्यक्रमसँग सम्बन्धित कुराहरू, तयारीका योजनाका कुराहरू र आगामी दिनमा कसरी बढ्ने भन्ने कुरासँग सम्बन्धित एउटा जानकारीमूलक सेसन नै हो। यहाँहरूलाई थाहा छ सेकेन्डरी लेभलको म्याथमेटिक्सको करिकुलमको ओरिएन्टेसन यो चाहिँ अब छिट्टै विज्ञापन हुने भन्ने कुरा त यहाँहरूलाई पनि जानकारी नै छ। शिक्षक सेवा आयोगको एउटा वार्षिक सेड्युल अनुसारको नियमित कार्यक्रम अनुसार अब निकट भविष्यमै भन्नाको मतलब अब महिना नै तोक्ने हो भने त पुस महिनामा माध्यमिक तहको विज्ञापन हुने भन्ने त अब सूचना, अग्रिम सूचना नै छ। त्यसैको लागि अब यहाँहरूको तयारीलाई अलिकति मजबुत बनाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ र सम्पूर्ण साथीहरूलाई यो माध्यमिक तहसँग सम्बन्धित गणितको अभिमुखीकरण कार्यक्रममा मैले पुनः साथीहरू आउँदै पनि हुनुहुन्छ, कतिपय साथीहरू, उहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ, नमस्कार छ है। अगाडि बढौँ। यो चाहिँ भयो। अब हाम्रो उद्देश्य धेरै ठुलो त छैन, सामान्य उद्देश्य छ। अब अभिमुखीकरण कार्यक्रम भनिएको छ, ओरिएन्टेसन कार्यक्रम भनियो। अब यसका धेरै ठुल्ठुला उद्देश्य विषयवस्तुमा ट्याक्कै कन्टेन्टमै छिर्ने भन्ने उद्देश्य पनि होइन। ओभरअल तयारीको एउटा फ्रेम बनाउनको लागि मात्रै हामी छलफल गर्छौँ। सिकाइका पक्षहरू बिचको परिचय हुन्छ भनेका छौँ। अब तपाईँहरू हाम्रो बिचमा एउटा सिकाइको पक्षहरू बिचको परिचय एम्बिसन गुरु मार्फत गणित विषयमा, गणित विषयको दोस्रो पत्रसँग सम्बन्धित भएर तयारीको अवस्था के छ, यहाँहरू कसरी आबद्ध हुन सक्नुहुनेछ र यहाँहरू यहाँ आबद्ध हुनुभयो भने यहाँहरूलाई बढीभन्दा बढी फाइदामूलक कसरी बनाउने, आखिर त्यही हो। दुई पक्षहरू बिचको आपसी सहमति, अगाडि बढ्ने सहकार्य, त्यही नै हो। र हामी गणित पाठ्यक्रमको परिचय पनि गर्छौँ। गणित पाठ्यक्रम के के छ, कस्ता कस्ता विषयवस्तुहरू छन्, तिनीहरूको बारेमा ओभरअल करिकुलमको बारेमा नै हामी चर्चा गर्ने नै छौँ। पठन संस्कृतिको विकास भनियो। पक्कै पनि यस्ता कक्षाहरूमा अब आबद्ध हुँदै गइसकेपछि तपाईँहरूबाट हामीले सिक्ने वा मैले सिक्ने, अब यताबाट केही कुरा डेलिभर भयो भने हजुरहरूले सिक्ने, हाम्रो आपसी सहकार्यबाट एक आपसमा पठन संस्कृति, लर्निङ कल्चरको विकास गराउने र अलिकति परीक्षा वा आयोगको तयारीको लागि अलिकति हाम्रो मेन्टल इन्भाइरोमेन्ट, अलिकति पठन नियमितताका कुराहरूमा पनि हामी जोडिन सक्छौँ भन्ने कुरा हो। अब तयारीको योजना निर्माण, अब हामी पक्कै पनि अब पढ्ने भनेर लागिसकेपछि केही न केही योजना त अवश्य हुनैपर्छ। त्यो योजना हजुरहरूले बनाउनु हुनेछ। यहाँहरूको योजनालाई मूर्त रूप दिने काम पक्कै पनि एम्बिसन गुरु मार्फत यहाँको सिस्टमबाट हुनेछ भन्नेमा म चाहिँ पूर्ण विश्वस्त नै छु। र मावि गणित प्रश्नपत्र 2081सँग सम्बन्धित गएकै सालमा सोधेका प्रश्नहरू के कस्ता थिए अनि पाठ्यक्रम हेरिसकेपछि त्योसँग सम्बन्धित भएर क्वेसन चाहिँ कस्ता प्याटर्नमा सोध्दो रहेछ भन्ने कुरा हेर्छौँ। अब प्रश्नपत्रमा भएका विषयवस्तुसँग सम्बन्धित पाठ्यक्रमका कन्टेन्ट रिलेटेड यावत कुराहरूमा त हामी पक्कै पनि आगामी दिनमा पढ्दै जाने नै छौँ र त्योसँग सम्बन्धित ओभरअल एउटा पाठ्यक्रमको परिचय गर्ने भनौँ न, पाठ्यक्रमको परिचय, प्रश्नपत्रको एउटा सानो मोडालिटी अघिल्लो सालको हेर्ने भन्ने नै हाम्रो योजना हुनेछ भनेर साथीहरूलाई यो आजको उद्देश्यका बारेमा मैले थोरै जानकारी गराएँ। पक्कै पनि सब्जेक्टिभ एक्जामिनेसन करिकुलमका कुरा नै हुन्। दोस्रो पत्रमा हामी छौँ। अब सेकेन्डरी लेभल भइहाल्यो, म्याथमेटिक्स भइहाल्यो, फुल मार्क्स 100, टाइम 3 घन्टामा सक्नुपर्ने प्रावधान छ। 3 घन्टामा सक्ने हाम्रो शिक्षक सेवा आयोगको कानुनी प्रावधान भनौँ न। अब टाइम ड्युरेसन त्यति छ। अब क्वेसन कतिवटा सोध्छन्, अब त आइ नै हाल्छ होइन साथीहरू। ल, अब यहाँ स्पेसिफिकेसन ग्रिडबाट म अगाडि बढ्न चाहन्छु। पक्कै पनि ग्रिड त प्लान हो, यही ग्रिड अनुसारै हामीले अध्ययनको योजना बनाउने नै हो, के कस्तो सोध्छ। अनि हाम्रो ओभरअल पाठ्यक्रमलाई, सिलेबसलाई भनौँ न, त्यो सिलेबसलाई सेक्सन ए र सेक्सन बी भनेर दुईटा खण्डमा बाँडिएको छ। त्यो दुईटा खण्डलाई पनि एउटा चाहिँ पेडागोजिकल पार्ट भनेर छुट्याइन्छ, त्यो चाहिँ सेक्सन ए हो। सेक्सन ए चाहिँ पेडागोजिकल पार्ट। पेडागोजिकल पार्ट भनेको it is related to methodology भन्ने त हामीलाई थाहा नै छ। मेथडसँग जोड्ने, how to deliver knowledge भन्ने कुरा आउँछ यहाँ चाहिँ। How to teach, how to learn, कसरी पढाउने, कसरी सिकाउने, अनि विषयवस्तुहरूको धारणा बालबालिकाहरूमा कसरी स्थापित गराउने, पेडागोजी, मेथोडोलोजी।
आयो। त्योसँग सम्बन्धित सेक्सन ए का हाम्रा युनिटहरू चाहिँ कन्टेन्ट एरियाहरू चाहिँ 5वटा रहेका छन्। टिचिङ अरिथमेटिक भनियो, टिचिङ अरिथमेटिक त्योसँग सम्बन्धित अरू हामी त्यसका सब टपिकहरूलाई त एकछिनमा छलफल गर्छौँ। यो एरियाबाट क्वेसन नम्बर अफ क्वेसन भनियो, एउटा क्वेसन 10 मार्क्सको सोध्छ यो चाहिँ। अर्को छ टिचिङ अल्जेब्रा एन्ड ज्योमेट्री भन्यो, माथि चाहिँ अङ्कगणितसँग सम्बन्धित, अङ्कगणितसँग सम्बन्धित भइहाल्यो अङ्कगणित। अब तल चाहिँ हाम्रो बीजगणित र ज्यामिति, अल्जेब्रा र ज्योमेट्रीबाट पनि यो सेक्सनबाट एउटा क्वेसन सोध्ने 10 मार्क्सकै छ। यो सम्झिन त सजिलो छ, हरेक कन्टेन्ट एरियाबाट एउटा क्वेसन 10-10 मार्क्सको, त्यसमा पनि 10 मार्क्सको एउटै नसोधेर एरी भनेर सोध्ने खालका क्वेसनका नि पार्ट पार्टमा नम्बरहरू डिस्ट्रिब्युसन गरेको त हुन्छ नै हैन। अर्को छ टिचिङ प्री क्यालकुलस भन्ने छ, एउटा क्वेसन 10 मार्क्सकै। टिचिङ स्ट्याटिस्टिक्स भनियो, overview of mathematics curriculum of secondary level भन्यो, स्ट्याटिस्टिक्ससँग सम्बन्धित रिलेटेड कुराहरू के के आउँछन्, यसलाई अलिकति हामी अलि बृहत रूपमा व्याख्या चाहिँ हामी एकछिनमा गर्छौँ। र यी कन्टेन्ट एरियाहरूबाट विद्यालय तहका सेकेन्डरी लेभलमा उल्लेख गरिएका गणितका पाठ्यक्रमहरूसँग सम्बन्धित रहेर, गणित विषयका पाठ्यक्रमहरूसँग सम्बन्धित रहेर एउटा युनिट छ, त्यसबाट पनि एउटा क्वेसन 10 मार्क्सको छ भनेर हामीले यहाँ यसबाट चाहिँ हामीले कति चाहिँ बुझ्न पर्यो भने सेक्सन ए पेडागोजीसँग रिलेटेड छ, मेथोडोलोजीसँग रिलेटेड छ। त्यसमा चाहिँ फेरि मेथड भन्ने बित्तिकै how to deliver knowledge, how to give the concept, कन्टेन्टको कसरी दिने, विषयवस्तुको धारणा कसरी दिने बालबालिकाहरूलाई, त्यो चाहिँ टिचरले पढाउने, बालबालिकाहरूले सिक्ने, विद्यार्थीले सिक्ने र त्यो विषयवस्तुको ज्ञानलाई कसरी दिने भन्ने अलिकति प्रायोरिटी राखेर यसलाई चाहिँ पेडागोजिकल पार्ट भनेर यो पाठ्यक्रमको 50% अंशलाई चाहिँ डिस्ट्रिब्युट गरिएको छ। यो रह्यो एउटा। यो त सबै साथीहरूले अब यो पाठ्यक्रम हेरेर, सिलेबस हेरेर पनि यो थाहा पाउने नै कुरा भयो, त्यति गाह्रै कुरा चाहिँ होइन। उताका कुरालाई यहाँ यसो अलि ठुलो अक्षरमा लेखा मात्रै हो, यो यहाँहरूलाई धेरै साथीहरूलाई थाहा नै छ, हेर्न सक्नुहुनेछ। अर्को सेक्सन बी भन्नेमा छ फेरि त्यसै गरी 6 to 10 पाँचवटा कन्टेन्ट एरियाहरू छन् यहाँ पनि। त्यो चाहिँ कन्टेन्ट पार्ट भनियो। कन्टेन्ट पार्ट अघिको पेडागोजिकल पार्ट भयो, यो चाहिँ कन्टेन्ट पार्ट भन्यो। कन्टेन्ट पार्ट चाहिँ किन भन्यो भने नि, हुन त फेरि पेडागोजिकल पार्टका अगाडिका सब्जेक्टमा कन्टेन्ट हुँदैन भन्ने त होइन, कन्टेन्ट नभए त how to teach भन्ने कुरै हुँदैन क्यारे। त्यस कारणले यो कन्टेन्ट पार्टमा चाहिँ के छ भने मेथोडोलोजी अलिकति माइनर, तर कन्टेन्ट र कग्निटिभ लेभल अफ नलेज चाहिँ अलिकति हायर म्याक्सिमाइज भएर जाने भन्नेमा बुझ्छौँ। त्यसमा के के छ त भन्दा क्यालकुलस एन्ड मेकानिक्स भन्ने छ, क्यालकुलस र मेकानिक्स। त्यसै गरी अब यी सबै एरियाहरूबाट एउटा एउटा क्वेसन 10-10 मार्क्सका क्वेसन भन्ने कुरामा हामी प्रश्न छौँ, त्यो त्यति धेरै व्याख्या गर्न नपर्ला। यहाँ चाहिँ ज्योमेट्री एन्ड डिफरेन्सियल इक्वेसन भन्ने छ अर्को। ज्योमेट्रीसँग सम्बन्धित पनि अब अगाडि पनि ज्योमेट्री थियो, त्यो सेक्सन एमा भएको ज्योमेट्री, फेरि यहाँ पनि ज्योमेट्री आयो नि त। यी ज्योमेट्रीहरू भने चाहिँ विद्यालय तहमा भएका ज्यामितिसँग सम्बन्धित विषयवस्तुहरू जुन चाहिँ कसरी सिकाउन सकिन्छ भन्ने एप्रोचबाट आयो। यो चाहिँ अलिकति ज्योमेट्रीको नि अलिकति हिस्ट्रीसँग सम्बन्धित, ज्योमेट्रीका विभिन्न ब्रान्चहरूसँग सम्बन्धित, फाउन्डेसनसँग सम्बन्धित भएर अलिकति नलेजसँग सम्बन्धित कुराहरू यहाँ आउँछ। अब डिफ्रेन्सियल इक्वेसन भन्ने बित्तिकै अब यहाँहरूलाई थाहा छ, अब डेरिभेटिभ टर्म एसोसिएट भएर आउने इक्वेसनहरू छन्, त्यसका सोल्युसनका प्रोसेसहरू छन् र यो पार्टबाट चाहिँ त्यही एउटा प्रश्न 10 मार्क्सको सोध्छ भन्ने कुराहरू यहाँ आए। यसलाई अलिकति बढी डिस्क्रिटाइज गरेर हामी एकछिनमा त हेर्छौँ नै हामी, हेर्नु त। अर्को छ probability and history of mathematics भन्ने कुरा आयो। अर्को छ यहाँ हाइयर म्याथमेटिक्स आयो। अर्को recent trend in mathematics education भन्ने आयो। यसलाई मैले समग्रमा भने किनभने यसलाई हामी अहिले एकछिनमा फेरि पनि हामी व्याख्या त गर्छौँ नै, यसमा के के कन्टेन्टहरू छन्, कस्ता कस्ता छन् भन्ने कुराहरूमा अलिकति ओरिएन्ट मात्रै गर्ने उद्देश्य हो। एउटा एउटा क्वेसन सोध्छ र यतिबाट हामीले बुझ्नुपर्ने कुरा के छ भने ओभरअल सिलेबसलाई दुई भागमा बाँडियो, सेक्सन ए र सेक्सन बी। सेक्सन ए र सेक्सन बीले अब युनिट वाइज डिस्कसन गर्ने हो भने त 50-50% कभरेज गरे हामीले पाउँछौँ। कतिपयमा टपिक अलि बढी घटी त आफ्नो ठाउँमा छ, त्यो त भइ नै हाल्ने भयो। अब सेक्सन एमा हामीले पेडागोजिस रिलेटेड भन्ने कुरा बुझ्यौँ। सेक्सन बी चाहिँ content part, cognitive level of knowledge चाहिँ मेजर गर्ने खालका, कतिको म्याथमेटिकल नलेजहरू चाहिँ गेन गरेको छ भविष्यमा टिचर हुन गइरहेको व्यक्तिले म्याथमेटिक्सका विशेष कोर कन्टेन्टहरूमा कति गहिराईसम्म आफ्ना अवधारणा दिन सक्छ, कति गहिराईसम्म आफ्नो कग्निटिभ लेभलको बुझाइको लेभललाई उसले गहिराएको छ, बुझेको छ, अर्थ दिन सक्छ, उसले त्यसका हिस्ट्रीहरू पहिल्याउन सक्छ, त्यसका इम्प्लिकेसनहरू जेनेरेट गर्न सक्छ, ती सबै कुराहरूलाई चाहिँ व्याख्या गर्ने काम चाहिँ कन्टेन्ट पार्टमा अलि बढी नै हुन्छ। यसमा चाहिँ हामीले दुई पार्ट भनेर लायौँ। अब यसैलाई अलिकति मैले यहाँहरूलाई अलि बढी यसमा व्याख्या गर्न चाहँदा चाहिँ कन्टेन्ट पेडागोजिकल पार्टमा गएँ म। पेडागोजी पार्ट, यसमा चाहिँ कन्टेन्ट प्लस मेथोडोलोजी हुन्छ, कन्टेन्ट प्लस मेथोडोलोजी। फेरि अब दोस्रोमा त कन्टेन्ट थियो, पहिलोमा कन्टेन्ट नभए त कुरै भएन नि, कन्टेन्ट त दुइटैमा हुन्छ, मात्र मेथोडोलोजीलाई प्रायोरिटी कुनमा दियो कुन चाहिँमा प्रायोरिटी दिएन भन्ने मात्रै कुरा हो। कन्टेन्ट दुइटै हो, अलिकति बढी फोकस सेक्सन बीमा गऱ्यो होला, तर सेक्सन एमा पनि कन्टेन्ट त छ, तर सेक्सन ए का कन्टेन्टलाई चाहिँ के गर्छौँ, how to teach, how to give the knowledge, कसरी विद्यार्थीलाई सिकाउने, कसरी सिकाउने, कसरी उनीहरूले सिक्न सक्छन्, त्यो मेथोडोलोजीलाई प्रायोरिटी दिएको। त्यस कारणले यो कन्टेन्ट प्लस मेथोडोलोजी, यो पेडागोजी भन्ने कुरा आयो साथीहरू। अब यसमा भन्यो नि मोर पेडागोजी भन्यो, more pedagogy, how to deliver content, less content, content for learning चाहिँ फेरि कन्टेन्ट त हुन्छ तर लर्निङको लागि सिक्न सक्ने सम्बन्धित भएर त्यसमा पनि हामीले बुझ्नुपर्ने कुरा के छ भने यो चाहिँ अब हामी माध्यमिक तह हो नि त, माध्यमिक तहमा भइसकेपछि माध्यमिक तहमा समावेश गरिएका, माध्यमिक तहको गणित विषयमा समावेश गरिएका विषयवस्तुहरू, गणितीय विषयवस्तुहरूलाई कसरी दिन सकिन्छ, कसरी सिकाउन सकिन्छ भन्ने कुरा भयो। जस्तै कन्टेन्ट पार्टमा जानुभयो भने के हुन्छ, अब अर्को दोस्रो सेक्सनमा जानुभयो भने चाहिँ माध्यमिक तहको गणित विषयको पाठ्यक्रममा नभएका विषयवस्तुहरू पनि अलि हायर लेभलमा पनि पढ्नुपर्ने अवस्था हुन्छ दोस्रो पार्टमा गएपछि। त्यो चाहिँ सेक्सन एमा, यो सेक्सन एमा चाहिँ विद्यालय तहको गणित पाठ्यक्रममा समावेश भएका गणित विषयसँग सम्बन्धित विषयवस्तुहरूलाई प्रायोरिटी दिइन्छ। त्यसको अर्थ हो माध्यमिक तहको गणितको पाठ्यक्रम सर्लक्कै चाहिन्छ हामीलाई, त्यहाँ भएकै पाठ्यक्रममा भएकै विषयवस्तुहरूलाई कसरी सिकाउन सकिन्छ भन्नेसँग सम्बन्धित भयो। दोस्रोमा गएपछि हाम्रो के हुन्छ फेरि, दोस्रोमा चाहिँ माध्यमिक तहको गणित पाठ्यक्रमसँग सम्बन्धित मात्रै होइन, अलि हायर लेभलका म्याथमेटिकल कन्टेन्टहरू पनि पढिन्छ। त्यो विषयवस्तुमा मात्रै अलिकति फरक हो ती दुईटामा। र विषयवस्तु शिक्षण सिकाइका लागि विधिमा प्राथमिकता दिने पहिलो पाठ हो। के के छन् त विषयवस्तु भन्ने कुरामा चाहिँ टिचिङ अरिथमेटिक भन्ने छ, युनिट 1 हो यो। युनिट 1 मा पनि त्यसका धेरैवटा छन्, धेरैवटा टपिक सब टपिक भनेर बाँडिएको छ। यहाँ चाहिँ यहाँहरूले अब त्यो सिलेबस डाउनलोड गरेर ट्याक्क हेर्न सकिहाल्नुहुन्छ त्यो के के छन्, साना साना टुक्रे टुक्रे कन्टेन्टकै टपिकहरू चाहिँ यहाँ चाहिँ त्यो टाइटलहरू भनेको छ नि, टिचिङ अरिथमेटिकभित्र पर्ने टाइटलहरू के के छन्, टपिकहरू के के छन् भन्नेमा सेट थ्योरी छ। सेट थ्योरी भनेर सम्झिने बित्तिकै अब विद्यालय तहका पाठ्यक्रमहरूमा सेट थ्योरीसँग सम्बन्धित के के कुराहरू छन् त त्यहाँ भन्दा सेटको इन्ट्रोडक्सन पार्ट हुने भयो, सेटको अपरेसन्सहरू हुने भए, लजहरू हुने भए, त्यसको एप्लिकेसन्सहरू भयो, कार्डिनालिटीका कुराहरू भए, ती सबै यावत कुराहरू चाहिँ हाम्रो सेट थ्योरी अन्तर्गत पर्छन्। लजहरू परे, कार्डिनालिटीका कुराहरू पनि आउने भए, त्यहाँबाट बिहेभियरल प्रब्लमहरू पनि अब डेली लाइफ प्रब्लमहरू पनि सल्भ गर्नुपर्ने कुराहरू आयो। सेटका अपरेसन्सहरू कतिवटा छन्, ती अपरेसन्सहरूको इम्प्लिकेसनहरू के के छन्, तिनीहरूलाई कसरी टिचिङ गर्ने भन्नेसँग सम्बन्धित रहेर सेट थ्योरीको कुरा हुन्छ भने अर्को पर्सेन्टेज एन्ड एप्लिकेसन्स भन्यो। यो मानव जीवनमा, हाम्रो जीवनमा सबैभन्दा बढी प्रयोग हुने शब्द के यो म्याथमेटिक्सको, जहाँ पनि पर्सेन्टका कुराहरू गर्छौँ हामी, फाइदा भयो नि घाटा भयो नि पर्सेन्ट होइन, त्यस्ता पर्सेन्टका कुराहरू जस्तै प्रफिट एन्ड लसका कुराहरू भए होइन, मनी एक्सचेन्जका कुराहरू भए, अनि सिम्पल इन्ट्रेस्टका कुराहरू भए, कम्पाउन्ड इन्ट्रेस्टका कुराहरू भए, ती सबै कुराहरूमा पर्सेन्टेज महत्त्वपूर्ण छ र पर्सेन्टेजको एप्लिकेसन कहाँ कहाँ हुन्छ भन्ने कुरालाई पनि यसमा समावेश गरिएको छ। सिक्वेन्स एन्ड सिरिजका कुराहरू आए। अर्को सिक्वेन्स के हो, सिरिज के हो, सिक्वेन्स र सिरिजको नाता के हो, तिनीहरू कति प्रकारका हुन्छन् हामीलाई थाहा पक्कै छ।
सबै साथीहरू यसमा अब अनभिज्ञ हुनुहुन्न। अरिथमेटिक सिक्वेन्स भनेर पढिन्छ, ज्योमेट्रिक सिक्वेन्स भनेर पढिन्छ, हार्मोनिक सिक्वेन्स भनेर पढिन्छ। ती तिनवटा सिक्वेन्सको आफ्नै प्रिन्सिपल्सहरू छन्, आफ्नै रुल्सहरू छन् त्यो सिक्वेन्स बन्ने, अनि तिनीहरू बिचको इन्टर रिलेसनसिप पनि छ, तिनीहरूको आफ्नै सम्बन्ध छ, तिनीहरू तिनटैको बिचमा एउटा एक प्रकारको चेनगत सम्बन्ध पनि छ भने यो विषयवस्तुहरू यो अन्तर्गत हामी पढ्छौँ। त्यसका सबै सब टपिकहरू यसमा भएका ती टुक्रा टुक्रा टपिकहरूलाई चाहिँ हामीले धेरै यहाँ उल्लेख गरेनौँ। अनि इन्भेस्टमेन्ट एन्ड ग्रोथ भन्ने बित्तिकै यहाँ चाहिँ अब विद्यालय तहमै पढ्ने छ, क्लास 10मा पढिन्छ। क्लास 10मा पढ्ने, क्लास 10मा हामीले पढ्ने कम्पाउन्ड इन्ट्रेस्ट भन्ने छ, चक्रिय ब्याज। अर्को कम्पाउन्ड डिप्रेसिएसन भन्ने छ, मिश्र ह्रास भन्ने, पपुलेसन ग्रोथ, त्यस्ता कुराहरू चाहिँ हामीले यसमा पढ्ने काम गर्छौँ। त्यहाँ पनि पर्सेन्टेजको एप्लिकेसन पनि हुन्छ। अर्को मेन्सुरेसन छ, मेन्सुरेसनको क्षेत्र मिति भन्छौँ। अब हाम्रो माध्यमिक तहको गणित विषयसँग सम्बन्धित भएर पढ्दा प्रिज्मका कुरा, पिरामिडका कुरा, अनि कम्बाइन्ड सोलिडका कुराहरू हैन, ट्रायङ्गलका, क्वाड्रिलेटरलका, ती सबैका एरिया, भोल्युमहरू, ती सबै निकाल्ने काम हामी गर्छौँ। र विशेषतः कस्ता कन्टेन्टमा भने माध्यमिक तहको गणित विषयमा तोकिएका कक्षा 9, 10, अब हामीले +2 लेभलका गणित विषयसँग सम्बन्धित कुराहरू पनि ती विषयवस्तुहरूलाई चाहिँ हामीले एरिया निकाल्ने, भोल्युम निकाल्ने, विभिन्न कम्बाइन्ड सोलिडहरूका हैन, प्लेन सर्फेसहरूका अनि थ्री डाइमेन्सनल फिगरहरूका ती सबै कुराहरूको हामीले मेन्सुरेसनमा चाहिँ हामी स्टडी गर्छौँ। यस्ता यस्ता विषयवस्तु चाहिँ टिचिङ अरिथमेटिक अन्तर्गत राखिएको छ। यसमा टपिक चाहिँ यो पाँचवटा भए। यो पाँचवटामा पनि समग्रमा है, कुनैमा तिनवटा होला, कुनैमा चारवटा होला, घटी बढी त हुन्छ, त्यो कुनमा बढी कुनमा घटीमा हामीलाई धेरै सरोकार गर्नु नि परेन। अहिले 24वटा टपिकहरू हामीले पढ्नुपर्छ, 24। यो चाहिँ रह्यो हाम्रो युनिट 1मा पढ्ने कुराहरू। पक्कै पनि आशा छ यहाँहरूलाई यो अब यसो अलिकति ओरिएन्ट, अलिकति अब वार्मअपको फेज त हो हैन, त्यहाँ पढ्ने कुराहरू। र यहाँबाट बुझ्नुपर्ने कुरा के छ भने जति पनि कुराहरू छन् अब माध्यमिक तहका गणित विषयका सम्पूर्ण विषयवस्तुहरूमा चाहिँ हामी पोख्त हुनुपर्छ, त्यो चाहिँ हेर्न थाले हुन्छ भन्न मात्रै खोज्या हो। दोस्रो छ हाम्रो टिचिङ अल्जेब्रा एन्ड ज्योमेट्री भन्ने छ। टिचिङ अल्जेब्रा ज्योमेट्री टपिक भन्छु, सब टपिकहरूलाई चाहिँ मैले ओरल्ली भन्ने भएँ। टिचिङ अल्जेब्रामा के के त, विद्यालय तहमा कस्ता कस्ता अल्जेब्राका कुराहरू पढ्छौँ हामी, अल्जेब्राका पोलिनोमियलहरू, बहुपदीहरूका कुराहरू पढ्छौँ हामी, क्वाड्रेटिक इक्वेसनका कुराहरू, लिनियर इक्वेसनका कुराहरू, अल्जेब्राका विभिन्न पक्षहरूलाई हामीले यसमा हेर्ने भयो। त्यो चाहिँ अब हामीले विद्यालय तहमा सिम्प्लिफिकेसनहरू होइन, सर्ट्सहरू आदि इत्यादि कुराहरू चाहिँ हामीले यसमा हेर्ने भयौँ। विशेष गरी अब ज्योमेट्री छ अर्को, त्यो पनि स्कुल ज्योमेट्री नै हो। स्कुल ज्योमेट्री अन्तर्गत रहेर हामीले अब कक्षा 9मा 10मा अलिकति बढी फोकस गरेर हेर्ने हो भने चाहिँ हामीले सर्कलको बारेमा, प्यारेललोग्रामको बारेमा, क्वाड्रिलेटरलहरू, ट्रायङ्गलहरू, त्यस्ता विभिन्न प्लेन सर्फेसहरूको बारेमा हामीले यस अन्तर्गत हामीले अध्ययन गर्छौँ। त्यो चाहिँ अब यसको अर्थ हो पुनः फेरि भन्दा विद्यालय तहको गणित is most important for us. पहिला हाम्रो त्यो तयारी हुनुपर्छ, किनभने हामीले अहिलेसम्म जति पनि आयोगमा क्वेसनहरू आएका छन् ती सबै विद्यालय तहका गणितलाई यसलाई कसरी पढाउने भनेर फोकस गरेर आएको छ। केही क्वेसनहरू हामी अहिले हेर्छौँ पनि। कोअर्डिनेट ज्योमेट्री छ अर्कोमा एकदमै इम्पोर्टेन्ट, विशेष गरी कोअर्डिनेट ज्योमेट्री भन्ने यो चाहिँ अलिकति बढी अप्सनल म्याथमेटिक्स भनेर राखिएकोमा बढी राखिएको पाउँछौँ हामी अहिले। अहिले त साना साना कक्षाहरूमा नि कोअर्डिनेट ज्योमेट्रीको कन्सेप्टहरू दिन थालिएको छ। कोअर्डिनेट ज्योमेट्री, त्यसलाई अल्जेब्रिक ज्योमेट्री भन्छौँ हामीले। एउटा एक्सिस बनाएर त्यो कुनै पनि वस्तुको पोजिसनलाई एउटा निश्चित ओरिजिनको रेफरेन्समा कति टाढा छ भनेर एक्स एक्सिस र वाइ एक्सिसको डिस्टेन्स मेजर गरेर पोजिसन डिटरमाइन गर्ने अल्जेब्रिक फर्मको एउटा ज्योमेट्रीको पार्ट छ। यो अ पार्ट अफ ज्योमेट्री हो। यसलाई हामी एनालाइटिक ज्योमेट्री पनि भन्छौँ। यसलाई एनालाइटिक ज्योमेट्री, यसलाई एनालाइटिक ज्योमेट्री पनि भन्छौँ। ल, त्यस कारणले यसका विभिन्न नाम छन्। यसले चाहिँ अल्जेब्रा र ज्योमेट्रीलाई ब्लेन्ड गर्छ, कम्बाइन गरिदिन्छ। त्यस कारणले त्यो खालको blended form of algebraic geometry and algebra and geometry, blended form of algebra and geometry, coordinate geometry भनेर हामी कतिपय ज्योमेट्रीका फिगरहरूलाई अल्जेब्राका कोअर्डिनेटबाट पोजिसनिङ गरेर हामी त्यसको डिस्क्राइब गर्ने काम गर्छौँ। कोअर्डिनेट ज्योमेट्री जस्तै अब स्ट्रेट लाइनको इक्वेसन कसरी निकाल्ने, homogeneous equation, pair of straight लाइन्सहरू, सर्कललाई पनि हामीले ज्योमेट्रीमा नै पढ्छौँ सर्कल त, तर त्यही सर्कललाई हामीले कोअर्डिनेटको पर्सपेक्टिभ्सबाट पनि, दृष्टिकोणबाट पनि हामीले अध्ययन गरिदिन्छौँ। त्यस कारणले यो ज्योमेट्री आयो। अब अर्को त ट्रान्सफर्मेसन ज्योमेट्री भइहाल्यो, एउटा वस्तुलाई अर्को वस्तुमा कुनै सर्टेन रुलका आधारमा ट्रान्सफर्म गर्ने कुराहरू आए। त्यो भनेको तपाईँ हामीले पढेको एकदम फ्यामिलियर वर्डहरू छन्। रिफ्लेक्सन हुन्छ, रोटेसन हुन्छ, ट्रान्सलेसन हुन्छ, इन्लार्जमेन्ट हुन्छ। इन्लार्जमेन्टमा पनि विशेष गरी त डाइलेसन भन्छ खास, रिडक्सन पनि इन्लार्जमेन्ट पनि, रिडक्सन अनि इन्लार्जमेन्ट एउटै शब्द डाइलेसन भन्ने हुन्छ। त्यो कुरा पनि हामी यहाँ अध्ययन गर्ने काम गर्छौँ। अर्को त भेक्टर र स्केलर भनेको छौँ। अब अलिकति फिजिक्स रिलेटेड कन्टेन्ट हो यो भेक्टर स्केलर भन्ने चाहिँ, तैपनि ज्योमेट्रीको एउटा पार्ट पनि हो। यसमा चाहिँ अब भेक्टर के हो, स्केलर के हो, भेक्टर प्रोडक्ट के हो, स्केलर प्रोडक्ट के हो, यसले के दिन्छ, यसले कहाँ कहाँ यसलाई प्रयोग गर्न सकिन्छ, हैन। अनि यो भेक्टर र स्केलरको एप्रोचहरूलाई ज्योमेट्रीका विभिन्न अब्जेक्टहरूको, प्लेन फिगरहरूको एरिया, भोल्युम निकाल्न कसरी हामी एप्लाई गर्न सक्छौँ, ट्रिगोनोमेट्रीका विभिन्न रिलेसन्सहरूलाई प्रुभ गर्नको लागि भेक्टर र स्केलरको कन्सेप्टलाई कसरी एप्लाई गर्न सक्छौँ भन्ने कुरालाई पनि युनिट 2 अन्तर्गतको यो टपिकले जस्टिफाई गर्छ। यसमा 5वटा टपिकभित्र 23वटा सब टपिकहरू छन्। 23वटा सब टपिकहरूलाई कुनै कुनै डेफिनेसन मात्रै भने पनि हुनसक्छ, कुनै कुनै चाहिँ अलिकति डेरिभेसनहरू, एप्लिकेसन्सहरू पनि हुनसक्छ। अनि अलिकति कन्टेन्ट फोकस गरेर हामीले यी टपिकहरू 5वटा टपिक 23 सब टपिकहरूलाई हामी व्याख्या गर्छौँ, अर्थात् पढ्छौँ। यो रह्यो दोस्रोको। अब यसलाई पनि धेरै भन्नु नपर्ला, यो सजिलो छ। अर्को पनि प्री क्यालकुलस भनिदियो। क्यालकुलस भन्ने थाहा छ हामीलाई, प्री क्यालकुलस रे। पक्कै पनि क्यालकुलसको लागि यो फाउन्डेसन हुनसक्छ। मेट्रिक्स डिटर्मिनेन्ट भन्ने छौँ हामी, फ्यामिलियर छौँ। अब अहिले त अलिकति बढी अप्सनल म्याथमा बढी पढिएको कन्टेन्ट हो, राखिएको कन्टेन्ट पनि हो मेट्रिक्स र डिटर्मिनेन्ट। अब अहिले त यो कतिपय पहिला पहिला अप्सनल म्याथमा पढेका कुराहरू कतिपय अब कम्पलसरी म्याथमा पनि आउन थालेका छन् विद्यालय तहमा पनि, हैन। अर्को छ लिनियर प्रोग्रामिङ, फङ्सन्स, ग्राफ भनियो। लिनियर प्रोग्रामिङ के हो, यसले के काम गर्छ, कस्ता कस्ता लिनियर कन्स्ट्यान्ट्सहरू, इनइक्वालिटिजहरूलाई सल्भ गर्छ। दुईटा मेथड पढेका छौँ, ग्राफिकल मेथड, सिम्प्लेक्स मेथड। ती मेथडहरूलाई हामी कसरी एप्लाई गर्ने, यसबाट म्याक्सिमाइजेसन गर्ने, अनि कुनै पनि प्रोसेसलाई अप्टिमाइजेसन गर्ने, अनि त्यसको मिनिमम भ्यालु क्यालकुलेसन गर्ने, म्याक्सिमम भ्यालु क्यालकुलेसन गर्ने भन्ने कुराहरू आउँछन्। फङ्सन आउँछन्, टाइप्स आउँछन्, हैन। अनि त्यसको ग्राफ स्केच गर्ने, ग्राफ ड्र गर्ने, विभिन्न फङ्सनको नेचर स्टडी गर्ने, जस्तै अड फङ्सन, इभन फङ्सन, हैन। अड फङ्सनको नेचर कस्तो, इभन फङ्सनको नेचर कस्तो, ती यावत फङ्सनहरूका बारेमा पनि हामी यो टपिक अन्तर्गत अध्ययन गर्छौँ। र बारम्बार क्वेसन आइरहने टपिकहरू मध्ये पर्छ यिनीहरू पनि। लिनियर प्रोग्रामिङको त अब कहिलेकाहीँ सधैँ त किन आउँछ भन्न सकिन्छ र, होइन, आइरहने मध्ये पर्छ। ट्रिगोनोमेट्री छ अर्को त्यस्तै इम्पोर्टेन्ट। ट्रिगोनोमेट्री बेसिक कुराहरू पनि छन्, इन्भर्स सर्कुलर फङ्सनहरू पनि छन्, ट्रिगोनोमेट्रीका एप्लिकेसन्सहरू पनि छन्, प्रोपर्टिज अफ ट्रायङ्गलसँग सम्बन्धित कुराहरू पनि छन्, धेरै कुराहरू छन् ट्रिगोनोमेट्री अन्तर्गत पनि। युनिट सर्कल छन्, ट्रिगोनोमेट्रिक सर्कल युनिट सर्कलको फर्मबाट कसरी डेरिभेसन भएको छ, ती सबै कुराहरू हामी यो अन्तर्गत हामीले अध्ययन गरेकै छौँ। अब अर्को टपिक छ साथीहरू। अब यो टपिकलाई त यहाँभन्दा बढी किन बोल्नु पर्ला र, होइन, पछि डिटेलमा पढि नै हालिन्छ। कम्प्लेक्स नम्बर छ, कसरी बन्यो, किन चाहियो कम्प्लेक्स, के कारणले यो निर्माण भयो, कम्प्लेक्स नम्बरका अपरेसन्सहरू के के हुन्, रियल नम्बर र यसको नाता के हो, रियल नम्बर सिस्टम हुँदा हुँदै यो किन जन्मियो, किन चाहिएको यो, अनि हाम्रो फिजिकल वर्ल्डमा कम्प्लेक्स नम्बरको एक्जिस्टेन्स कहाँ कहाँ हुन्छ, साँच्चै यो कहाँ कहाँ प्रयोग हुन्छ, अनि त्योसँग सम्बन्धित एकदमै इम्पोर्टेन्ट थियरम छ डिमोभरी थियरमहरू। अनि कुनै पनि कम्प्लेक्स नम्बरको स्क्वायर रुट कसरी निकाल्ने, क्युब रुट कसरी निकाल्ने, एन्थ रुट कसरी निकाल्न सकिन्छ, डिटेल कुराहरू कम्प्लेक्स नम्बरमा पढिन्छ। एकदम इम्पोर्टेन्ट टपिक हुन त इम्पोर्टेन्ट नभएको यहाँ कुन चाहिँ छ होला र, होइन। अर्को छ कोनिक सेक्सन साथीहरू। कोनिक सेक्सन, कोनलाई काटेर बनेको सेक्सन कोनिक सेक्सन। कुनै पनि एउटा राइट सर्कुलर कोनलाई एउटा प्लेनले च्वाट्ट काटिदिन्छ, डिफ्रेन्ट टाइप्समा काट्दाखेरि, डिफ्रेन्ट दृष्टिकोणबाट पर्सपेक्टिभबाट काट्दाखेरि फरक फरक सेपहरू बन्छ। प्याराबोला बन्छ, सर्कल बन्छ, हाइपरबोला बन्छ, विभिन्न कोनिक सेक्सनहरू बन्ने नै भए। त्यो कोनिक सेक्सनको डेरिभेसन के हो, इक्वेसन, स्ट्यान्डर्ड इक्वेसनहरू के के हुन्छन्, अनि तिनीहरूका विभिन्न पार्टहरूलाई क्यालकुलेसन कसरी गरिन्छ भन्ने कुरा असाध्यै महत्त्वपूर्ण टपिक। गत साल यसबाट क्वेसन परेको पनि थियो, हामी त्यो कुरा अहिले हेर्छौँ पनि। साथीहरू दिक्क त मान्नु भएको छैन नि? दिक्क मान्ने त कुरा होइन, ठिक्क हुन्छ कि भनेर माने, दिक्क त कसरी मान्नु। त्यस्तै छ अर्को टिचिङ स्ट्याटिस्टिक्समा जाउँ हामी। टिचिङ स्ट्याटिस्टिक्समा पनि अब काउन्टिङ प्रिन्सिपल भन्ने छ। काउन्टिङ प्रिन्सिपल, गणनाका सिद्धान्तहरू पढ्नुपर्छ यसमा। विशेष गरी मल्टिप्लिकेटिभ फर्मको काउन्टिङ प्रिन्सिपल, अलि कम महत्त्वका साथ एडिटिभ फर्म पनि, एडिसन रुल पनि हामी काउन्टिङ प्रिन्सिपलमा पढ्छौँ, महत्त्वपूर्ण छ। इन्डक्सन भनियो अर्को, त्यो इन्डक्सन भनेर चाहिँ म्याथमेटिकल इन्डक्सन भन्ने हो। म्याथमेटिकल इन्डक्सन भन्ने एउटा यस्तो रमाइलो एप्रोच छ जसले वेल भेरिफाइड, प्रमाणित भइसकेका कतिपय सिद्धान्तहरूलाई, फर्मुलाहरूलाई नेचुरल नम्बरको बेसमा एउटा इन्डक्टिभ एप्रोचबाट नेचुरल नम्बरहरूको आधारमा भेरिफाई गर्ने काम गर्छ। यो कुरा सत्य छ भनेर प्रमाणित गरिदिने काम गर्छ। त्यो चाहिँ अरू अरू टेक्निकबाट डिराइभ भइसकेका फर्मुलाहरूलाई नेचुरल नम्बरको बेसमा त्यसलाई कसरी चाहिँ हामीले सत्य छ कि छैन भनेर प्रमाणित गर्छौँ, कसरी भेरिफाई गर्ने भन्ने कुरा चाहिँ हाम्रो इन्डक्सन अन्तर्गत आउँछ। अर्को प्रोबाबिलिटी भन्ने आयो, प्रोबाबिलिटीको कन्सेप्टका कुराहरू आए, टाइप्सका कुराहरू आए, प्रोबाबिलिटीका विभिन्न अपरेसन्सहरू आए, त्यसका एक्जियम्सहरू के के छन् भन्ने कुराहरू आउँछन्। त्यति मात्रै होइन, एउटा इम्पोर्टेन्ट टाइपको छ। डिपेन्डेन्ट इभेन्ट्सहरू भयो भने काउन्टिङ, त्यसको कन्डिसनल प्रोबाबिलिटी कसरी निकाल्ने, कन्डिसनल प्रोबाबिलिटीको एक्सटेन्सन फर्म एक्सटेन्सन गर्दै गर्दै जाँदा पार्टिसन जेनेरेट गरेर बेस थियरम कसरी डिफाइन भएको छ, थियरम अफ टोटल प्रोबाबिलिटीहरू कसरी बनेको छ, यस्ता यस्ता इम्पोर्टेन्ट कुराहरू चाहिँ हामी प्रोबाबिलिटीमा पढ्छौँ। महत्त्वपूर्ण छ नि। मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी कति फ्यामिलियर छ हामीलाई थाहा छ, मिन, मिडियन, मोड। त्यो त अब विद्यालय जीवनदेखि हामीले धेरै प्रयास गरेका धेरै सजिला कुराहरू। मिन, मिडियन, मोड, यसलाई मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने कुरा भयो, जसले कुनै पनि डाटाको सेन्ट्रल पर्सपेक्टिभ्सको भ्यालुहरू दिन्छ। तिनीहरू हाम्रो दैनिक जीवनका विभिन्न प्रकारका डाटाहरूको एनालाइसिस गर्न हामी प्रयोग गर्छौँ। मिन, मिडियन, मोडको सम्बन्ध के छ, सानो स्याम्पल डाटा भयो भने तिनीहरूको सम्बन्धमा के कस्तो विचलन आउँछ, वा कुनै पनि डाटा नर्मल वा ठुलो ठुलो हुँदै गयो भने तिनीहरूको रिलेसन कस्तो म्याच हुन्छ होला भन्ने खालका कुराहरू मजाले पढिन्छ, त्यो कहाँ कहाँ प्रयोग हुन्छ भन्ने कुराहरू आउँछन्। त्यस्तै गरी छ अर्को हाम्रो मेजर अफ डिस्पर्सन भन्ने छ। मेजर अफ डिस्पर्सनमा तपाईँ हामीलाई थाहा छ, रेन्ज पढिदिन्छौँ हामी, रेन्जका कुराहरू आए, क्वार्टाइल डेभिएसनका कुराहरू आए, स्ट्यान्डर्ड डेभिएसनका कुराहरू आए, या मिन डेभिएसनका कुराहरू आए, है निकालिरहेका भ्यालुहरू हुन्। त्यति मात्रै होइन, standard deviation, quartile deviation, mean deviation, coefficient of variation, coefficient of भेरिएसनको प्रयोग, विभिन्न डाटाहरूको बिचमा होमोजिनिटी कस्तो छ, हेटेरोजिनिटी कस्तो छ, हो यस्ता इम्पोर्टेन्ट कुराहरूलाई चेक गर्नको लागि मेजर अफ डिस्पर्सन हामी युज गर्छौँ। यो चाहिँ स्ट्याटिस्टिक्सको मोस्ट रिलायबल भ्यालुको रूपमा पनि हामी अब स्ट्यान्डर्ड डेभिएसन जस्ता प्यारामिटरहरूलाई चाहिँ हामी लिन्छौँ। यति महत्त्वपूर्ण छ कि मेजर अफ डिस्पर्सनमा हुने यो स्ट्यान्डर्ड डेभिएसन जस्ता कुराहरू चाहिँ हाम्रो पछाडि पढ्ने हाइपोथेसिस टेस्टिङ जुन हामी सेक्सन बीमा पढ्छौँ, त्यो हाइपोथेसिस टेस्टिङको लागि पनि असाध्यै महत्त्वपूर्ण टुल, नर्मल डिस्ट्रिब्युसनमा गएर पनि त्यो अत्यन्तै महत्त्वपूर्ण टुलको रूपमा हामी यसलाई युज गर्नेछौँ। किनभने अब सबै कन्टेन्टहरू एकअर्कामा कनेक्सन छन् हैन, त्यस कारणले learning is nothing but connection of different content भन्छौँ हामी। अब यहाँ छ कोरिलेसन र रिग्रेसन। आहा, दुई वा दुईभन्दा बढी भेरिएबलहरूको बिचमा आपसी सम्बन्ध कस्तो छ। अब दुईटा डाटा छन्, यक्स र वाइ मान्नु होला, तिनीहरू कुनै एउटा फिल्डबाट ती डाटाहरू आए, त्यसो भए त्यो दुईवटा भेरिएबलको बिचको इन्टर रिलेसनसिप कस्तो छ, तिनीहरूको बिचको अन्तर सम्बन्ध कस्तो छ, पोजिटिभ छ, नेगेटिभ पो छ कि, रिलेसनै छैन कि, कोरिलेसनले गर्छ। त्यही कोरिलेसनलाई अलिकति हामीले सिस्टमेटिक ढङ्गबाट अगाडि बढायौँ भने तपाईँसँग एउटा डाटा हुन्छ, त्यो डाटाको आधारमा तपाईँले एउटा सिस्टम क्रिएट गर्नुहुन्छ रिग्रेसनमा। त्यो सिस्टम भनेको इक्वेसन हो, लिनियर इक्वेसन बन्छ त्यो दुईटा भेरिएबलहरूको बिचमा। अनि तपाईँले यो प्रिभियस डाटाको आधारमा तपाईँले भावी अरू अरू डाटाहरू त्यहाँ इम्पोज गरेर, इन्सर्ट गरेर तपाईँले अरू अरू कन्डिसनलाई पनि, डाटा चाहिँ तपाईँको फर्मुला बनेको डाटा चाहिँ पुरानो थियो, त्यहाँबाट बनाउनुहुन्छ। त्यसलाई युज गरेर अब यसै गरी अगाडि बढ्यो भने अरू अरू भ्यालुको लागि पनि तपाईँले भ्यालु इस्टिमेट गर्ने काम गर्नुहुन्छ। त्यसैले यसको नाम रिग्रेसन, पछाडि फर्किने क्या, अगाडिका कुराहरूलाई पनि पछाडिको डाटाको बेसमा एनालाइसिस गर्ने एप्रोच हो। त्यसैले हामीले यसलाई रिग्रेसन भन्छौँ। यो के हो, कति प्रकारका हुन्छन्, equation of y on x, x on y, कोफिसियन्टहरू के के हुन्, स्लोप के हो, कन्स्ट्यान्टले के दिन्छ, यावत कुराहरू त्यो त पछि डिटेलमा पढिहालिन्छ नि होइन। यो चाहिँ भयो परिचय। यसमा पनि हाम्रो 5 टपिक्स, 5 टपिक्स 20 यो सब टपिक्स हो, यो सब टपिक्स। ल हेर्नु त कति धेरै छ, कम्तीमा पनि बाँड्दाखेरि पनि यो चार चारवटा टपिक त यिनीहरूको एउटैमा छ, त्यति इम्पोर्टेन्ट कुराहरू यहाँ रह्यो। अर्को छ साथीहरू, अब यो हामीहरूले अलिकति म्याथमेटिकल कोर कन्टेन्टभन्दा अलिकति बाहिर र विद्यालय तहका पाठ्यक्रम र करिकुलमसँग सम्बन्धित पक्षहरू, ओभरभ्यू भन्यो नि, ओभरभ्यू सिंहावलोकन भन्छ, overview of mathematics curriculum of secondary level. Secondary level भनेपछि 9 12, 9 10 11 12 म्याथमेटिक्स करिकुलम सर्लक्क पल्टाउनु पर्यो, सर्लक्क पल्टाउनु पर्यो। त्यसका प्रावधान के के छन्, उद्देश्य के छ, त्यसमा कस्ता कस्ता कन्टेन्टहरू राखिएको छ, स्कोप एन्ड सिक्वेन्सहरू के के छन्, मेटेरियल्सहरू के के युज गर्ने भनेको छ, इभालुएसन सिस्टम कस्तो छ, कुन कुन तरिकाले पढाउ बनेको छ, समेटिभ इभालुएसन कसरी हुन्छ हैन, फर्मेटिभ इभालुएसन कसरी हुन्छ, कस्ता कस्ता मेटेरियलहरू युज गर्ने। हेर्नुहोस् त, तपाईँले अरू केही होइन, कक्षा 9 देखि 12 सम्मका, त्यो भनेको माध्यमिक तहको गणित विषयको पाठ्यक्रम 9 10 को छुट्टै छ, 11 12 को छुट्टै छ। त्यो ट्याक्क डाउनलोड गर्ने, मजासँग अध्ययन गर्न थाल्ने। त्यति मात्रै होइन, अध्ययन नगरिकन त तुलना कसरी गर्नु, पहिलाको पुरानो र नयाँमा के फरक छ, नयाँमा के के कुरा समावेश गरिएको छ, कसरी कसरी पढाउ भनेको छ, कतिवटा विधिहरू छन्, खोज्नुहोस् त, 16वटा त टिचिङ विधि मेथडहरू मात्रै त्यहाँ तोकिएको छ। अनि हरेक मेटेरियलहरू युज गर्ने गाइडेन्स पनि दिएको छ त्यहाँ। अनि त्यहाँ हरेक कुराहरू त्यहाँ जुन समावेश छन् त्यो कुराहरू चाहिँ साथीहरूले आरामसँग यो के हो कसो हो होइन, यो डाउनलोड गरेर मजासँग अन्डरलाइन गरेर हाइलाइट गरेर पढेर मेन मेन कुराहरूलाई टिपोट गर्दै कम्पेरिजन गर्न सक्ने हामी बन्नुपर्छ। इभ्यालुएसन सिस्टम कस्तो छ, एसेसमेन्टमा भन्यो नि मूल्याङ्कन कसरी गर्ने, फर्मेटिभ समेटिभ प्लेसमेन्ट पनि होलान्, डायग्नोस्टिक इभ्यालुएसन पनि होलान्, अनि कन्टिन्युअस एसेसमेन्ट सिस्टम पनि छ, क्यासका कुरा पनि होलान् होइन। हो यस्ता धेरै कुराहरू चाहिँ हामीले यसमा हेर्छौँ। अनि आएका इररहरूलाई कसरी एनालाइसिस गर्ने, how to minimize error, error minimize गर्न के के प्यारामिटरहरूलाई हामीले बढाउनुपर्छ, कस्ता कस्ता एक्टिभिटीहरू हामी इम्पोज गर्न सक्छौँ, यी कुराहरूलाई चाहिँ हामीले यो अन्तर्गत पढ्छौँ। यो पढ्ने कुरा यो धेरै होइन, धेरै होइन भनौँ भने धेरै हो। यहाँ त करिकुलमै डिटेलमा हेरिदिनुपर्छ। 100-150 पेजका दुईवटा करिकुलम दुईवटा डाउनलोड गर्दा त्यतिको भइहाल्छ। त्यसलाई डिटेलमा पढ्दाखेरि एउटा बुक यहीँ हो, एउटा बुक यहीँ छ। यो कुरा चाहिँ साथीहरूले मजासँग हेर्न थाल्नुपर्छ। पढाइ कहिलेबाट के होला, यताउता होला भनेर टेन्सन लिनुभन्दा पनि यी कुराहरू चाहिँ हेरिहाल्नुपर्छ भन्ने कुरा साथीहरूलाई जानकारी गराएँ। अब हामी सेक्सन बीमा जान्छौँ। यसमा चाहिँ अरू के गर्छौँ हामी, कन्टेन्ट पार्ट त भन्यौँ नि अलिकति, मेजरिङ डेप्थ अफ कन्टेन्ट क्या। अब साँच्चै अब योभन्दा अगाडि पढेको कुरा चाहिँ अलिकति बढी विद्यालय तहको गणित 9-12 का गणितका विषयवस्तुहरूलाई बढी फोकस गर्नुपर्छ तपाईँले, किनकि हामी अब माध्यमिक तहमा टिचर बनिसकेपछि पढाउने कुरा त्यही, त्यहाँका कुरा कसरी पढाउने भन्ने कुरामा फोकस गरियो। अब हामीले पढ्ने म्याथमेटिक्सका पार्टहरू भनेको चाहिँ अब अलिकति हायर लेभलमा जान्छन्। त्यो हायर लेभलका कुराहरूलाई विद्यालय तहमा पढाउन परोस् नपरोस् थाहा छैन, तर तल पढाउने कुराहरूमा तपाईँको एडभान्स लेभलका नलेजहरूमा तपाईँ कति पोख्त हुनुहुन्छ त्यो कुरा तपाईँ हामीसँग त्यो मसँग पनि जति गणितका गहिराइका कुराहरू थाहा छौँ त्यति नै हामी विद्यालय तहका कुराहरूलाई बढी इन्टरप्रिटेसन गर्न सक्छौँ, हामी त्यति नै जस्टिफाई गर्न सक्छौँ, नयाँ नयाँ विधिहरू लगाएर हामी पढाउन सक्छौँ। तर नलेज त चाहियो। शिक्षाको नीति भन्नेमा एउटा डायलग छ कि शिक्षाको गुणस्तर शिक्षकको गुणस्तरभन्दा माथि हुन सक्दैन भन्ने, त्यो शिक्षा शैक्षिक गुणस्तर भन्ने त्यो नीतिसँग सम्बन्धित एउटा हाम्रो एउटा नियम छ, कार्यविधि छ। त्यहाँ चाहिँ तपाईँले त्यो डायलग पाउनुहुन्छ। त्यो चाहिँ किनभने तपाईँले शिक्षाको गुणस्तर बढाउनु पर्यो भने टिचरकै गुणस्तर बढाउनु पर्छ, शैक्षिक गुणस्तर शिक्षकको गुणस्तरभन्दा माथि हुन सक्दैन।
त्यो भने किनभने नि विद्यालय तहमा पढाउने कुराहरूलाई मात्रै कनिकुथी भन्न सकेर मात्रै भएन नि, त्योभन्दा माथिल्ला डाइमेन्सनहरू, त्योभन्दा माथिल्ला एडभान्स लेभलका कन्टेन्टहरू तपाईँ जति फ्यामिलियर हुनुहुन्छ तपाईँले त्यति नै राम्रोसँग कन्फिडेन्ट भएर विद्यालय तहका विषयवस्तुहरूलाई टिचिङ गर्ने हैसियत राख्न सक्छौँ हामीले त्यो राख्न सक्छौँ। त्यस कारणले more content please, maximizing content, less pedagogy please. How to टिचमा कम आउँछ अब चाहिँ, अब हाम्रो यसमा चाहिँ minimizing method, maximizing content, minimizing method. अघिल्लोमा के थियो? Minimising content, maximising method. त्यसको अर्थ कन्टेन्ट मिनिमाइज गर्ने भने घटाउने भनेको होइन, भएका कन्टेन्टलाई गजबसँग पढाउने भने हो। भएका कन्टेन्टलाई उत्कृष्ट विधिबाट विधि राम्रा राम्रा फलो गरेर नलेज चाहिँ बढाउने भन्न खोजेको हो, फेरि कन्टेन्टै घटाउने भन्ने त होइन। त्यसकारणले शिक्षण विधिमा भन्दा विषयवस्तुको गहिराइमा प्राथमिकता हुन्छ। यसमा तपाईँ जतिसुकै जति विषयवस्तुमा तपाईँ पोख्त हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, तपाईँ हामी, फेरि मैले तपाईँ तपाईँ भन्दा मलाई मात्रै भन किन मन ठान्नुहोस् होला, यता नै हो, यो पनि त्यही ऱ्याङ्कमा पर्ने हो। त्यसकारणले content is must. If there is no content there is no methodology. पढाउने कुरा कसरी आउँछ? कन्टेन्ट थाहा छैन भने कसरी पढाउने? कन्टेन्ट त चाहिने रहेछ नि त, दुइटै नै चाहिने हो, मात्र माथिल्लोमा चाहिँ हामीले फोकस गर्ने हो, या चाहिँ अलिकति नलेज। त्यही भएर भन्छौँ कग्निटिभ लेभल। तपाईँको कग्निटिभ लेभल कतिको छ, बुझाइ कस्तो छ, गणितप्रतिको दृष्टिकोण कस्तो छ, तपाईँको पर्सेप्सन कस्तो छ, यी कुराहरू चाहिँ दोस्रो पार्टमा हुन्छ। साँच्चै के के राखेर छ त? Calculus and mechanics. अब यो क्यालकुलस भने हायर म्याथमेटिक्स अन्तर्गत पर्ने हो। क्यालकुलसका कतिपय कुराहरू चाहिँ अब भनौँ न हामीलाई थाहा छ नि, अर्डर पेयर पढ्छौँ हामीले। अर्डर पेयरको कुरा अब अप्सनल म्याथमै भन्ने हो भने चाहिँ कक्षा 9 मा राखिएको छ अर्डर पेयर। अर्डर पेयरमा जाने बित्तिकै कार्टेसियन प्रोडक्टमा गयो, कार्टेसियन प्रोडक्टमा जाने बित्तिकै अलिकति रिफाइन्ड हुँदै गयो, अब रिलेसनमा गयो, रिलेसन हुँदै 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 अब फङ्सनमा गयो। फङ्सनको पनि अब सर्टेन पार्टमा अब लिमिट हुन्छ कि हुँदैन, फङ्सन भएपछि बल्ल कहाँ गयो? लिमिटमा गयो। ल हेर्नुहोस्, लिमिट भन्ने छ हाम्रो पहिले लिमिट कन्टिन्युटी, त्यति मात्रै हो। सबभन्दा पहिला हामीले के भन्यौँ? अर्डर पेयर, दुईवटा वस्तुको पोजिसन फर्स्ट र सेकेन्डमा प्याट्ट राख्ने, कमाले छुट्याउने, स्मल ब्राकेटले क्लोज गर्ने, त्यो अर्डर पेयरका कुराहरू भए। जस्तै ए कमा बी, यो अर्डर पेयरलाई पनि अब हामीले कार्टेसियन प्रोडक्टमा दुईवटा सेट लिन्छौँ, दुईवटा सेटका मेम्बरहरू मिलाएर हामीले कार्टेसियन प्रोडक्ट डिफाइन गर्छौँ। Order pair, Cartesian product, order पेयरको कुराहरू आए, अनि अर्को कार्टेसियन प्रोडक्ट, त्यसपछि रिलेसन आयो, रिलेसन आएपछि फङ्सन आयो, फङ्सन आएपछि बल्ल फङ्सनको चाहिँ लिमिट एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरा हेरिन्छ यहाँ। अब लिमिट एक्जिस्ट गरेपछि नि लिमिटको सर्टेन क्राइटेरिया, नियम, धेरै कुराहरू हामी यहाँ व्याख्या गर्ने त उद्देश्य होइन, यो पछि पढ्दा डिटेलमा डिस्कसन त भइ नै हाल्छ। लिमिटमा पनि राइट, लेफ्ट, फङ्सनल भ्यालु सबै पोइन्टहरूमा डोमेनभरि एट्याच हुँदै हुँदै गयो भने बल्ल कन्टिन्युटी हुने भयो। त्यही कन्टिन्युटी भइसकेपछि कन्टिन्युटी चाहिँ अब डेरिभेटिभको लागि फन्डामेन्टल कन्डिसन नै हो। डेरिभेटिभ एक्जिस्ट गर्नको लागि अब विभिन्न कर्भहरूको सर्टेन पोइन्टमा टेन्जेन्ट बन्दा त्यसले बनाउने स्लोप कस्तो हो भन्ने कुराहरू, रेट अफ चेन्ज कस्तो छ भन्ने कुरा आयो, डेरिभेटिभका कुराहरू आए, इन्टिग्रेसनका कुराहरू आए। अब यो दुईटामा फरक के छ? गत साल एउटा क्वेसन यो दुईटाबाटै ठ्याक्क आएको छ। यो दुईटा रिभर्स प्रोसेस हुन्, डेरिभेटिभ, इन्टिग्रेसन, यिनीहरूको सम्बन्ध के छ, यस्तै यस्तै तरिकामा क्वेसन सोधिएको छ। अर्को छ न्युमेरिकल इन्टरपोलेसन भनियो। न्युमेरिकल इन्टरपोलेसन, अब यो कुनै पनि भ्यालुको इन्टरपोलेट कसरी गर्ने भन्ने कुराहरू आए, त्यो पनि अब न्युमेरिकल इन्टिग्रेसनको एप्रोचबाटै हामी बढ्छौँ। Physics related dynamics and statistics भन्ने कुराहरू छन्, फोर्ससँग सम्बन्धित कुराहरू, प्यारलल फोर्सहरू होइन, ती कुराहरू सबै कुराहरू यसमा आउँछन्। यसमा चाहिँ 5 टपिक्स, 19 त सब टपिक्स मात्रै छन्। त्यसको अर्थ हो पढ्ने विषयवस्तु चाहिँ धेरै छन् भन्न खोजेँ कि साथीहरू, बोर त मान्नु भएको छैन पक्कै पनि। अब हामी अर्कोमा जाउँ, ज्योमेट्री एन्ड डिफरेन्सियल इक्वेसन भनियो। अर्को महत्त्वपूर्ण कन्टेन्टको एरिया आयो Euclidean geometry and its element के के हो। युक्लिडले जेनेरेट गरेका, निर्माण गरेका, युक्लिडले विकास गरेका ज्योमेट्रीको एउटा सर्टेन ब्रान्च छ, युक्लिडियन ज्योमेट्री भयो। युक्लिडियन ज्योमेट्री हाम्रो विद्यालय तहमा अध्ययन गरिन्छ। विशेषतः हाम्रो विद्यालय तहको माध्यमिक तहका गणितका विषयवस्तुहरू, ज्यामितिका विषयवस्तुहरू युक्लिडियन पर्सपेक्टिभ्सबाट राखिएका छन्। युक्लिडियन ज्योमेट्री हो त्यो। र त्यसमा त्यसका इलिमेन्टहरू के के हुन् भन्ने कुरा छन्। अब विभिन्न इलिमेन्टहरूको बारेमा युक्लिडले व्याख्या गरेका छन्, डिटेलमा त्यहीँ छँदैछ।
युक्लिडियन ज्योमेट्री मात्रै होइन, युक्लिडियन ज्योमेट्रीको फिफ्थ पोस्टुलेट्स प्यारललिजममा त्यहाँ गएर एकदम प्रुफ गर्न नसकेको कारणले त्यसलाई प्रुफ गर्ने प्रयत्न स्वरूप विभिन्न म्याथमेटिसियनहरूले त्यो फिफ्थ पोस्टुलेट्समा खेल्दा खेल्दै प्रमाणित गर्नु त कहाँ हो कहाँ हो, अर्कै ढोका खोल्दै नन युक्लिडियन ज्योमेट्री आयो। त्यसमा पनि हाइपरबोलिक ज्योमेट्री भन्ने भयो, इलिप्टिक ज्योमेट्री भन्ने भयो, त्यो दुईवटा म्याथका ज्योमेट्रीका नयाँ डाइमेन्सनहरू विकास भए। अब युक्लिडियन र नन युक्लिडियनको बिचमा सम्बन्ध के हो, के कारणले नन युक्लिडियन ज्योमेट्रीको विकास भयो? युक्लिडियन भन्ने बित्तिकै त्यसको आफ्नै प्रिन्सिपल, आफ्नै एक्जियम्सहरू, आफ्नै फिलोसफीहरू छन्, फाउन्डेसन्सहरू छन्। त्योभन्दा बाहेक नन भन्ने बित्तिकै त युक्लिडियनभन्दा बाहेक भने हो, युक्लिडियनका मूल्य र मान्यताहरूलाई मान्दैन भने हो। कसरी मान्दैन, के के कारणले मान्दैन, के के फरक हुन्छ त, डिटेलमा त्यहाँ पढिन्छ। अर्को छ थ्री डाइमेन्सनल ज्योमेट्री भन्ने छ। हामीलाई थाहा छ नि 1D, 2D, 3D होइन। अब हामीले पढ्ने विद्यालय तहका अधिकांश ज्योमेट्रीका कतिपय कुराहरू भनेको टु डाइमेन्सनल फर्मसम्म छन्। जस्तै क्वाड्रिलेटरल पढिन्छ, सर्कल पढिन्छ, सबै 2D फिगरहरू हुन्, टु डाइमेन्सनल फिगरहरू हुन्। अब यहाँ चाहिँ हामीले त्यति मात्रै होइन, अब three dimensional length, breadth, height भएका सोलिड फिगरहरूको बारेमा पनि पढ्ने, थ्री डाइमेन्सनल फर्ममा स्पेसमा भनौँ, अब प्लेन होइन, अब स्पेसमा कुनै पनि अब्जेक्ट छ भने, स्ट्रेट लाइन छ भने इक्वेसन के हुन्छ, प्लेन छ भने प्लेनको इक्वेसन के हुन्छ, स्फियरका कुराहरू, यी यावत कुराहरू चाहिँ थ्री डाइमेन्सनलसँग पढ्ने भयो। अर्को सर्फेस टोपोलोजी छ, पोलिहेड्रोनसँग सम्बन्धित, युलरका विभिन्न कुराहरू, युलरका विकासहरू, युलरका फर्मुलाहरू होइन, टोपोलोजीसँग सम्बन्धित कुराहरू हामी यसमा पढ्छौँ भने अर्को साह्रै इम्पोर्टेन्ट म्याथमेटिक्सको एकदमै इम्पोर्टेन्ट पार्ट छ यहाँ डिफरेन्सियल इक्वेसन भन्ने। इक्वेसन धेरै प्रकारका छन् साथीहरू, इक्वेसन धेरै प्रकारका छन्। धेरै प्रकारका मध्ये डेरिभेटिभको टर्म dy by dx भनौँ न, अब डेरिभेटिभका टर्महरू एसोसिएट भएर आएका इक्वेसन पनि छन् जसलाई हामी डिफरेन्सियल इक्वेसन भन्छौँ। त्यो डिफरेन्सियल इक्वेसनको डेरिभेटिभको टर्मलाई रिमुभ गर्ने प्रोसेसहरू धेरै छन् जसलाई हामी सोलुसन भन्छौँ। ती सोलुसनमा पनि विभिन्न मेथडहरू छन्। इक्वेसनका फर्म अनुसार भेरिएबल सेपरेसन मेथड होलान्, homogeneous method, exact form, linear differential equation, Bernoulli इक्वेसनहरू, Bernoulli इक्वेसनको सल्भ गर्दाखेरि लिनियरमा रिडक्सन गर्ने प्रोसेसहरू, कस्ता महत्त्वपूर्ण कुराहरू छन् यहाँ, पढ्दा मजा आउँछ नि। 5वटा टपिक छन्, 22वटा सब टपिकहरू छन् यसमा। यो निकै नै महत्त्वपूर्ण, हुन त अहिलेसम्म महत्त्वपूर्ण कुन चाहिँ भने छैन र मैले होइन, अहिलेसम्म महत्त्वपूर्ण कुन चाहिँ छैन भन्ने ठान्नु भएको छ र यहाँहरूले, मजै छ नि होइन। लु यो भयो साथीहरू। अर्को छ यहाँ history of mathematics and geometric transformation भनेको छ। अब साँच्चै म्याथको इतिहास चाहिँ केलाउने बेला आयो के। म्याथ अलि कम मन पराउने संस्कारै छ अहिले त जेनेरेसनमै। म्याथ भनेपछि अलिकति हेजिटेसन हुने, गाह्रो भन्ने मिसकन्सेप्सन छ। गाह्रो नभए पनि गाह्रो भन्ने अवधारणा व्याप्त छ समाजमा। त्यसैको प्रतिफल स्वरूप म्याथ टिचरहरूको पनि स्कोप एकदमै बढिरहेको छ। म्याथमेटिक्सको स्कोप त जति पछि पो उति बढिरहेको छ, किनकि म्यान पावरको प्रोडक्सन कम छ अहिले। त्यस कारणले जसले म्याथ पढ्यो उसले जागिर चाँडै खायो। न्युमेरेसन सिस्टम भन्ने छ, सङ्ख्या प्रणालीहरू छन्। सङ्ख्या बन्यो नि, सङ्ख्याहरू कसरी विकास भए, कस्ता कस्ता सिभिलाइजेसनहरू थिए, जस्तै इजिप्सियन, बेबिलोनियन, हिन्दू अरेबिक होइन, चाइनिज, मायन, हरेक सिभिलाइजेसनहरूमा गणितसँग सम्बन्धित आफ्नो आफ्नै विकासका मोडालिटीहरू थिए, नम्बर सिस्टमका विकासहरू थिए। आफ्नो काम चलाउनको लागि उनीहरूले आफ्ना आफ्नै तरिकाका, आफ्ना आफ्नै मौलिकताका नम्बर सिस्टमहरू विकास गरेका थिए, छन्। तिनीहरूको बारेमा डिटेलमा पढिन्छ। अर्को छ हिस्ट्री अफ म्याथमेटिक्स भन्ने हो। हिस्ट्री अफ म्याथमेटिक्स अन्तर्गत त अब यसको विकास कसरी भयो, यसमा के के पार्टहरू विकास हुँदै गए, गणितका इतिहासका सारा कुराहरू तोकिए बमोजिम है, कानुन बमोजिम भने जस्तो के पाठ्यक्रममा तोकिए बमोजिम अध्ययन गरिनेछ। आइसोमेट्रिक ट्रान्सफर्मेसनको कुराहरू आए। आइसोमेट्रिक ट्रान्सफर्मेसन गर्दाखेरि एउटा अब्जेक्टलाई अर्को ठाउँमा ट्रान्सफर्म गर्दा त्यसका बेसिक फिचर्सहरू चेन्ज हुने कि नहुने, इमेज र प्रि इमेजको बिचमा समानता भयो आइसोमेट्रिक, होइन भएन चेन्ज हुँदै गयो, साइज चेन्ज भयो, सेप चेन्ज भयो, नन आइसोमेट्रिक। त्यस्ता कुराहरूलाई डिटेलमा पढिन्छ। यहाँ तयारी गर्नु पर्यो। 4वटा टपिक तर 16वटा सब टपिक, भाग गर्नुहोस् त, कम्तीमा पनि एउटामा एभरेजमा चार चारवटा है, एभरेजमा 4 भने कोहीमा 5 कोहीमा 3 पनि हुनसक्छ। यो पनि हामी अध्ययन गर्छौँ साथीहरू। अब कतिको इन्ट्रेस्टिङ लागिरहेछ। अब अर्को छ प्रोबाबिलिटी, नाइन्थ। यो टपिक छ साह्रै महत्त्वपूर्ण टपिक। एउटा क्वेसन यहाँबाट झ्याप्पै पर्याप्त हुन त एउटा त सबैबाट पर्छ त हामीलाई थाहा छ नि, एउटा त सबैबाट पर्छ हैन। त्यस कारणले यहाँ जोइन्ट प्रोबाबिलिटी डिस्ट्रिब्युसन भनिएको छ। जोइन्ट प्रोबाबिलिटी डिस्ट्रिब्युसन, यसमा पनि हाम्रो डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन छ, अर्को कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसन छ, हाइपोथेसिस टेस्टिङ छ, नन प्यारामेट्रिक टेस्ट। यसमा पनि के छ, joint probability distribution function, distribution random variable define गर्छ। त्योभन्दा अगाडि ऱ्यान्डम भेरिएबलका कुराहरू आए। ऱ्यान्डम भेरिएबलका कुरा भइसकेपछि त्यो ऱ्यान्डम भेरिएबलको प्रोबाबिलिटी डिस्ट्रिब्युसनका कुराहरू आए। डबल भेरिएबलमा गयो भने जोइन्टका कुराहरू आए हैन। अनि हाम्रो डिस्क्रिट ऱ्यान्डम भेरिएबलका टाइप्सहरू हुन्छन्, एउटा डिस्क्रिट हुन्छ, अर्को कन्टिन्युअस हुन्छ। डिस्क्रिट ऱ्यान्डम भेरिएबलमा डिफाइन हुने प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा जस्तै हामीले बाइनोमियल पढ्छौँ, पोइजन डिस्ट्रिब्युसन, बाइनोमियल डिस्ट्रिब्युसन हैन, ती कुराहरू हामी यो अन्तर्गत पढ्छौँ भने अर्को कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा चाहिँ हामी पढ्छौँ जस्तै नर्मल डिस्ट्रिब्युसन भन्ने एकदमै फ्यामिलियर वर्ड छ, नर्मल डिस्ट्रिब्युसन। त्यो नर्मल डिस्ट्रिब्युसन अनि बेटा डिस्ट्रिब्युसन, गामा डिस्ट्रिब्युसनका कुराहरू पनि हामी कन्टिन्युअसमा पढ्छौँ र विशेष गरी नर्मल डिस्ट्रिब्युसन अलिकति बढी फ्यामिलियर छ पढ्न चाहिँ गामा, अर्को हाम्रो गामा डिस्ट्रिब्युसन, बिटा डिस्ट्रिब्युसनहरू पनि यिनै डिस्ट्रिब्युसन अन्तर्गत हामीले पढ्छौँ। हाइपोथेसिस टेस्टिङ छ अर्को महत्त्वपूर्ण। हाइपोथेसिस पोहोर एउटा क्वेसन आएको यहीँबाट थियो, यसमा हेर्नुहोस् न, हाइपोथेसिस टेस्टिङमा पनि प्यारामेट्रिक, नन प्यारामेट्रिक, प्यारामेट्रिकमा जेड टेस्ट, टी टेस्ट हैन, अनि नन प्यारामेट्रिकमा sign test, F test, F test त हाम्रो प्यारामेट्रिकमै पर्यो, अर्को यस टेस्टहरू। त्यसमा विभिन्न प्रकारका नन प्यारामेट्रिक टेस्टका टुलहरू पनि छन्। त्यो हाइपोथेसिस टेस्टिङ अन्तर्गत पर्छौँ, जसले नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिसको आधारमा कुनै पनि रिसर्च गर्नु पूर्व रिसर्चरले राखेको इन्टेन्सनलाई उसले भेरिफाई गर्ने प्रयत्न गर्छन् तथ्याङ्क शास्त्रीय टुलहरूको प्रयोग गरेर। यो रह्यो हाम्रो हाइपोथेसिस टेस्टिङ अन्तर्गतको। अर्को छ नन प्यारामेट्रिक टेस्ट भन्ने बित्तिकै त भनिहाल्यो नि, यसमा त अब हाम्रो साइन टेस्टका कुराहरू, यस टेस्टका कुराहरू होइन, ऱ्यान्डमनेसका कुराहरू, सबै कुराहरू यसमा पर्छ। यसका विभिन्न टाइपहरू पनि छन्। 5वटा टपिक अन्तर्गतका 16वटा सब टपिक अन्तर्गत हामी यसको व्यापक विस्तृतीकरण हामी गर्नेछौँ। अलिकति यसो पहिलाका अनुभवका आधारमा पनि अलि धेरै साथीहरूले यो टपिक चाहिँ अलिकति बढी गाह्रो भन्ने मान्यता राख्नु भएको थियो। गाह्रो, अलिकति बढी प्रोबाबिलिटीसँग सम्बन्धित कुराहरू, कतिपय कुराहरू एब्स्ट्र्याक्ट पनि लाग्ने कन्टेन्ट पनि यसमा छन्, अलिक कन्टेन्ट पनि धेरै पनि छन् फेरि होइन। त्यस कारणले यो चाहिँ अलिकता हामीले ध्यान दिएरै हरेक कुराको चेन, सिक्वेन्स, रिलेसन के के छ, यिनीहरूको एउटा र अर्कोको बिचको कनेक्सन के छ भनेर हामीले बुझ्दै बुझ्दै जाने कुराहरू भए। किनभने डिस्ट्रिब्युसनमा पनि एउटा राम्रोसँग बुझ्यो अर्को बुझिने, बाइनोमियल बुझे पोइजन बुझिने, पोइजन बुझे नर्मल बुझिँदै जाने, नर्मल बुझे अरू अरू पनि बुझिँदै जाने भन्ने कुराहरू आउँछन्। यो असाध्यै महत्त्वपूर्ण टपिक हो भनेर साथीहरूलाई मैले जानकारी गराएँ। अर्को छ हाम्रो अब अन्तिम टपिक छ recent trend in mathematics education. Mathematical content अलि कम, तर त्योसँग सम्बन्धित म्याथमेटिक्स फाउन्डेसन र इन्ट्रेस्टिङ कसरी बनाउने भन्ने कुरामा समकालीन विश्वमा गणितको अवस्था कस्तो छ, समकालीन विश्वमा गणितलाई एकदमै इन्ट्रेस्टिङ बनाउनको लागि के के प्रयत्नहरू भइरहेका छन्, समकालीन विश्वमा नेपाल लगायत समकालीन विश्वमा के कस्ता नयाँ नयाँ ट्रिक्स एन्ड टेक्निक्सहरू डेभलप भएका छन् जसले हाम्रो म्याथमेटिक्सलाई इन्ट्रेस्टिङ बनाउँछ, त्यो कुराहरू यसमा आउने भयो। फिलोसोफी अफ म्याथमेटिक्स एजुकेसनको कुराहरू आए, गणितको दर्शन के हो, सामाजिक दृष्टिकोण के हो, वास्तवमा गणितको कस्ता खालका एब्स्ट्राक्टनेसका कारणले गर्दा अलिकति मान्छेमा अलिक फ्रस्ट्रेसन पनि बढ्या हो कि भन्ने खालको भान हामीलाई पर्छ समाजमा, त्यसको फिलोसोफिकल पोइन्ट अफ भ्यूबाट हामी डिस्क्राइब गर्ने काम गर्छौँ। Learning theory of mathematics education भनिएको छ। लर्निङ थ्योरी त साइकोलोजी अन्तर्गत रहेर विभिन्न सिकाइ सिद्धान्तको बारेमा यहाँहरूले पढिसक्नु भएको छ हैन। लर्निङ थ्योरी भन्ने बित्तिकै व्यवहारवादी सिकाइ सिद्धान्तहरू, संज्ञानवादी सिकाइ सिद्धान्तहरू हैन। तपाईँले अब प्याभलोभियन थ्योरी, स्किनरियन थ्योरी हैन, स्किनरको अपरेन्ट कन्डिसनिङ भयो, ट्रायल एन्ड इरर थर्नडाइकको, अनि अर्को छ अर्को हाम्रो के अरे कग्निटिभ लेभलको अर्को छ नि हाम्रो कोहलर कोफकाको इन्साइटफुल लर्निङ, त्यस्ता त्यस्ता अहिले त अझ त्योभन्दा बढी सोसल कन्स्ट्रक्टिभिजम, कन्स्ट्रक्टिभिस्ट थ्योरीहरू पनि आएका छन्। त्यस्तै धेरै थ्योरीहरू आएका छन् अहिले सिकाइका लागि, सिकाइलाई प्रभावकारी बनाउन कसरी सकिन्छ भन्ने चिन्ता व्यक्त गरेर विश्वभरिका धेरै म्याथमेटिसियनहरूले यिनीहरूको बारेमा डिस्क्राइबहरू गर्नुभएको छ। त्यसको बारेमा हामी अध्ययन गर्नेछौँ। ट्रेन्ड्स इन म्याथमेटिक्स एजुकेसन भनेको छ। अहिले गणित शिक्षासँग सम्बन्धित समकालीन ट्रेन्ड के हो, त्यो ट्रेन्डहरूको बारेमा पनि हामी डिस्क्राइब गर्छौँ है साथीहरू। ल, इस्युज, कस्ता कस्ता इस्युजहरू आएका छन्, गणितका मुद्दाहरू के के हुन्, ती मुद्दाहरू सल्भ गर्ने प्रयत्न के कस्ता भएका छन्, ती मुद्दाहरूले गर्दा गणितलाई कसरी अप्ठ्यारो पारेको पो छ कि, के कस्ता मुद्दाहरू छन्, ती मुद्दाहरूको बारेमा हामी डिस्कसन गर्ने काम गर्छौँ। अब मुद्दा भन्ने बित्तिकै त्यसलाई कन्सिडर गर्नुपर्ने, ठ्याक्कै सोल्युसन नभइहाल्ने, तर त्यसलाई एड्रेस गर्दै जान सकिने खालका कुराहरू आउँछन्। अब अहिले त सबैभन्दा पछिल्लो चरणमा गणितमा आइसिटी, टिचिङमा आइसिटी, गणितमा मात्रै होइन, शिक्षण सिकाइका ओभरअल एरियामा नै हाम्रो आइसिटी असाध्यै महत्त्वपूर्ण ढङ्गबाट आएको छ। त्यहाँमाथि गणितमा त आइसिटीसँग सम्बन्धित धेरै सफ्टवेयरहरू पनि बनेका छन्, टुलहरू पनि बनेका छन्। तिनीहरूलाई प्रयोग गरेर गणित शिक्षालाई सबैको पहुँचमा पुर्याउने, बुझाइको पहुँचमा पुर्याउने, राम्रोसँग बुझाउने त्यो तरिकाहरू के कस्ता हुन सक्छन् भनेर व्याख्या विश्लेषण गर्ने, गणितलाई प्रभावकारी ढङ्गले दिने। र यो चाहिँ फेरि अलिकति सेक्सन एमा टिचिङ लर्निङ पर्सपेक्टिभसँग सम्बन्धित रहेर आइसिटीलाई प्रयोग गर्नुपर्छ भन्ने कुरा हामी अलिकति बढी फोकस गर्छौँ। ल साथीहरू, यो अन्तर्गत चाहिँ हामीले 5 टपिक्स 17 सब टपिक्स पढ्ने रहेछौँ नि त हामीले। भनेपछि त यो सबै टपिकहरूमा 10वटा युनिटसम्मका कुराहरूलाई सर्फेसियल्ली यस्ता यस्ता कुराहरू छन्, या भएका टपिकहरूलाई समातेर त्यहाँभित्र भएका अलिअलि कोर गुदी कुराहरूलाई अरू अरू टपिकहरूलाई पनि मैले जति सम्झेँ त्यो सम्झेको आधारमा हेऱ्यौँ। धेरै कुरा त अब हामीले सिलेबस हेर्दा पनि हेरी थाहा नै पाइहाल्छौँ। त्यो कुराहरूलाई भने अहिलेसम्मको छलफलबाट तपाईँ हामीले टोटल युनिट 10 थाहा पाइहाल्यो हामीलाई है। यसबाट चाहिँ के थाहा हुन्छ भने हामीले कति दिनमा सक्ने रहेछौँ, एउटा प्लान त चाहियो नि त हामीलाई। हाम्रो त ओरिएन्टेसनको त उद्देश्य के हो, प्लान बनाउने। टोटल टपिक्सहरू चाहिँ 49वटा छन्, 10वटामा 49वटा, 9वटामा 9 पञ्चे 45 हुन्छ, 9 पञ्चे 45 ल यति छ। अनि एउटामा चाहिँ हाम्रो कति छ, 4वटा छ। भनेपछि अब हाम्रा यो टपिक चाहिँ अब हाम्रो यो चाहिँ 10वटा भनौँ न, अब यो 10वटा छ, यो चाहिँ 9वटामा 5वटाका दरले एउटामा चाहिँ 4वटा भएर यो 49 भयो भन्ने अर्थमा मात्रै हामीले भन्न खोज्या हो। टोटल सब टपिक्स हेर्नु त 191वटा छ त्यो भित्रका टपिकहरू। कतिपय ठाउँमा चाहिँ फेरि डेफिनेसनलाई पनि एउटा टपिक काउन्ट गरेर मैले राखेको हो। तपाईँले डेफिनेसनलाई धेरै लामा लामा भन्दा पनि सेक्सन एमा 110वटा सब टपिकहरू छन्। पढ्नुपर्ने कन्टेन्ट क्या, जस्तै ग्रुप डिफाइन गर्नु पर्यो, भेक्टर प्रोडक्ट, स्केलर प्रोडक्ट भनियो, त्यस्ता त्यस्ता टपिकहरू भन्यो भने चाहिँ हाम्रो सेक्सन एमै छ 101वटा, सेक्सन बीमा 90वटा, ओभरअल 191वटा साना ठुला टपिकहरूको बारेमा हामीले स्टडी गर्नुपर्छ। त्यसको अर्थ हो एक दिनमा एउटा वा दुईटा, ल एक दिनमा दुईटा टपिक राम्रोसँग तयारी गरियो भने पनि कति दिन लाग्छ, 3 महिना लाग्छ। एक दिनमा दुईटा टपिक मात्रै तयारी गरियो भने, गरिएन भने दिन बढ्यो। त्यसको अर्थ हो हामीले पढ्न सुरु गरिहाल्नु पर्छ। त्यो तपाईँको फर्मल क्लासमा होस् वा तपाईँको सेल्फ स्टडीबाट होस्। तपाईँले सेल्फ स्टडीबाट गर्ने हाम्रो माथिको युनिट 5 का कुराहरू अनि यो तल्लो 10 का कुराहरू, कतिपय थ्योरिटिकल पार्ट, करिकुलमको स्टडी गर्ने कुराहरू त यहाँहरूले करिकुलम डाउनलोड गर्ने, प्रिन्ट गर्ने वा अब ल्यापटपबाटै पढ्ने, कसरी पढ्नुहुन्छ प्रिन्ट गरेर मजासँग करिकुलमको स्टडी गर्ने, ती सबै जति पनि हाम्रो पिडिएफहरू पाइन्छन् हाम्रो इन्टरनेटमा, तिनीहरूलाई डाउनलोड गरेर पढ्न सुरु गर्दा हुन्छ भन्ने कुराहरू आए। यति एउटा टपिक, यो भनेको धेरै धेरै नै टपिक हो यो साथीहरू है। यहाँसम्मका कुराहरू भए। अब पावर अफ थ्री सिज भन्यो। अब हाम्रो अलिकति आयोगमा लेख्न त लेखिन्छ, पास हुने त सरोकार होइन हाम्रो, कसरी चाहिँ अलिकति बढी तयारीलाई राम्रो बनाउने भन्नेमा यो चाहिँ मेरो आफ्नै बुझाइमा पावर अफ थ्री सिज भनिएको छ। र जसले चाहिँ अहिलेको समकालीन परिवेशमा परिवर्तित पाठ्यक्रमका आधारमा विद्यालय तहको पाठ्यक्रम त परिवर्तन भएको छ। त्यो जुन तरिकाबाट परिवर्तन भएको छ, जसरी अहिले क्वेसनका मोडालिटीहरू चेन्ज भएका छन्, पढाउने तरिकाहरू फेरिएका छन्, मूल्याङ्कनका प्रणालीहरू फेरिएका छन्, ती सबै कुराहरूलाई मध्यनजर गर्दै अहिलेको कन्टेक्स्ट अफ कन्टेन्ट रे, तपाईँको कन्टेक्स्टको सन्दर्भ के हो? तपाईँले विशेष गरी यो फर्स्ट सेक्सनमा पढाउँदाखेरि पनि कन्टेक्स्ट इलाबोरेट नगरिकन तपाईँले पढाउन पाउनुहुन्न, तपाईँले प्रश्न सोद्धा पनि कन्टेक्स्ट नै एक्सटेन्सन गर्ने भन्ने कुरा आएको छ अहिले। अहिलेको नयाँ ट्रेन्ड हो यो कन्टेक्स्ट अफ कन्टेन्ट। विषयवस्तुको लागि तपाईँको सन्दर्भ के हो, विषयवस्तुको सन्दर्भहरू एकदमै राम्रोसँग भिजुअलाइजेसन हुनुपर्छ हाम्रो। त्यस कारणले अर्को छ कन्सेप्ट अफ कन्टेन्ट। कन्टेक्स्टले के दिन्छ? कन्सेप्ट दिन्छ। जब हामीले कन्टेक्स्ट बुझ्छौँ अनि हाम्रो कन्सेप्ट क्लियर हुँदै जान्छ हाम्रो। जब कन्सेप्ट क्लियर हुन्छ नि त concept is directly connected to confidence on content. बल्ल हाम्रो आत्मविश्वास बढ्छ। होइन भने त हाम्रो ल्यान्ड स्लाइडिङ होइन, माइन्ड स्लाइडिङ भइदिन्छ क्या। ए यो पनि आउँदैन, त्यो पनि आउँदैन, यो पनि आउँदैन। अहिलेको चेन अफ लर्निङ हो यो। यो चेन अफ लर्निङमा तपाईँको कन्टेक्स्टमा जानुहोस्। कन्टेक्स्टतिर त्यो कन्टेक्स्ट किन दिने त भन्दा कन्सेप्चुअल लर्निङको लागि we have to elaborate context, learning through context. त्यो कन्टेक्स्ट कहाँ जाने भन्दा तपाईँको क्विन अफ टिचिङ म्याथमेटिक्स भनेर इन्डक्टिभ मेथडलाई हामी चिन्छौँ नि, त्यो कन्टेक्स्टले इन्डक्सनलाई प्राथमिकता दिन्छ। It is connected to methodology, one of the most important methodology of mathematics कुन चाहिँ? इन्डक्टिभ मेथड, आगमन विधि। त्यो आगमन विधिका कुराहरू हामी त्यहाँ जान्छौँ भने त्यो कन्टेक्स्टले नै हामीलाई के दिने? कन्सेप्ट दिन्छ। जब तपाईँ हरेक कुराहरूमा कन्सेप्चुअल्ली तपाईँ स्ट्रङ हुनुहुन्छ नि, you are very confidence on the content. If you have high confidence, one day you obviously win the race. यो चाहिँ हामीले ध्यान दिनुपर्छ साथीहरू। यो चेन अफ लर्निङ चाहिँ अवश्य हामीलाई थाहा छ। विषयवस्तुमा तपाईँको आत्मविश्वास हुनुपर्छ, तपाईँको सन्दर्भ दिनुपर्छ, कन्सेप्ट दिनुपर्छ। त्यो तपाईँ हाम्रो आयोगको तयारीको लागि पनि प्लस नाम निकालेर गएपछि विद्यालयमा शिक्षण गर्नको लागि पनि यो कुरा चाहिँ पावर अफ थ्री सिज। ल, विषयवस्तु महत्त्वपूर्ण कि शिक्षण विधि? अलिकति कुरा गरौँ। सर्वोत्तम उत्तर हो दुवै। कहिलेकाहीँ हामी छुट्याउँछौँ, विषयवस्तु महत्त्वपूर्ण कि शिक्षण विधि हो, सर्वोत्तम उत्तर हो दुवै। तर ख्याल राखौँ, पकाउने सामान भए पो कसरी पकाउने भन्ने कुरा आउँछ। पकाउने सामान नभए कुन विधिबाट पकाउनुहुन्छ? First of all you have to consider content. तपाईँ कन्टेन्टमा स्ट्रङ बन्नुहोस्, अनि टट्ट भइसकेपछि अब चाहिँ कसरी दिने, मसँग केही छ भने पो दिने हो, मसँग केही छ भने दिने हो, मसँग छैन भने कसरी दिनु? तर विषयवस्तुको बारेमा हामी अभ्यस्त र स्ट्रङ भइसकेपछि अनि कसरी दिने भन्ने कुरामा हामी बढी सोच्छौँ। त्यस कारणले दुवै महत्त्वपूर्ण छ। साथीहरूलाई यो कुराको जानकारी गराएँ। अब यसको लागि साथीहरूलाई थोरै मैले भने रिसोर्स अफ प्रिपरेसन भन्यो नि, धेरै साथीहरूले सोध्नुहुन्छ शिक्षक सेवा आयोगको कुन बुक किन्दा राम्रो होला सर? बुक त जुन किने नै राम्रो हुन्छ। आदरणीय गुरुहरूले, अग्रज व्यक्तित्वहरूले लेख्नु भएको, मेहनत गरेर लेख्नुभएका, बजारमा आएका हरेक शिक्षक सेवा आएका गणित विषयका बुकहरू महत्त्वपूर्ण हुन्छन्। कुनै पनि बुकको महत्त्व घटी र बढी भन्ने हुँदैन। भलै कन्टेन्टमा र प्रेजेन्टेसनमा कुनै कुनै बुक आफ्नो फेभरमा होला, कुनै कुनै बुकमा विषयवस्तु बढी होला, कुनै कुनै बुक अलि पढ्न इन्ट्रेस्टिङ पनि होला, अब त्यो फन्टका सेटिङहरू पनि चटक्क होला, बुक पनि राम्रो होला, विषयवस्तु पनि वेल म्यानेज तरिकाले डेलिभर गरेको होला, हैन? बुक सबै महत्त्वपूर्ण हो, बट not sufficient. तपाईँले हेर्नै पर्ने कुराहरू म्याथमेटिक्स टेक्स्ट बुक कक्षा 9 र 10 का गणितका विषयवस्तुहरू, भलै तपाईँले अब 11 12 त तल्लोमा आउँछ, कक्षा 9 र 10 का गणितका विषयवस्तुहरू के कस्ता छन् मजासँग यहाँहरूले हेर्नुहुनेछ। बेसिक म्याथमेटिक्स 11 र 12 को, त्यसलाई अहिले चाहिँ principle of mathematics, foundation of mathematics भनेर आएको हुन्छ। तपाईँले अब यहाँहरूको अब तपाईँको अल्जेब्राको पाठहरू पनि भएको हुनाले लिनियर अल्जेब्राका किताबहरू, जोन ई फ्रन्ट भन्ने एउटा स्ट्याटिस्टिक्स मलाई मन परेको किताब छ एउटा, जोन ई फ्रन्ट्सको म्याथमेटिकल स्ट्याटिस्टिक्स भन्ने बुक छ। त्यसमा तपाईँले ओभरअल पढ्ने 9th च्याप्टरमा पढ्ने सबै कन्टेन्टहरू पनि त्यसमा अब जे होस् थोर बहुत राम्रोसँग दिएको छ। अर्को छ मोडर्न म्याथमेटिक्सका किताबहरू छन्। मोडर्न म्याथमेटिक्समा जानुभयो भने तपाईँले सेट थ्योरी लगायतका, ट्रान्सफर्मेसन लगायतका विभिन्न कुराहरूलाई तपाईँले मजासँग यहाँ अध्ययन गर्न सक्नुहुन्छ। Reference book for TSC secondary mathematics, बजारमा आएका कुराहरू चाहिँ ती मध्येको एउटा हो रिफरेन्स बुकहरू। अथेन्टिक आर्टिकल र पिडिएफहरू पनि डाउनलोड गरेर मजाले हेर्न सक्नुहुन्छ।
त्यति मात्रै होइन, डिफ्रेन्सियल इक्वेसनसँग सम्बन्धित तपाईँले महत्त्वपूर्ण बुकहरू, ओरिजिनल बुकहरू नै हेर्न सक्नुहुन्छ, किनकि एउटा टपिक हाम्रो डिफ्रेन्सियल इक्वेसन पनि छ। अर्को डिफ्रेन्सियल, अब ब्याचलर लेभलका डिफ्रेन्सियल इन्टिग्रल क्यालकुलसका बुकहरू पनि मजासँग कन्सल्ट गर्न सक्नुहुन्छ। तपाईँले छुटाउनै नहुने कुरा 9 र 10 को करिकुलमको डिटेल स्टडी चाहिन्छ। युनिट 5 मा आउने 1 नम्बरको क्वेसन 100% त्यहीँबाट हो, आउट क्वेसन हो यो। तपाईँले यो हेर्नुभयो भने बजारमा आएका बुकहरूमा ती कुराहरू राम्रोसँग ओरिजिनली दिएका हुँदैनन्, दिए पनि अलिकति पढ्न अलिकति इन्ट्रेस्टिङ नहुने पाराले दिएका हुन्छन्। अथेन्टिक र ओरिजिनल करिकुलमहरू 9 देखि 12 सम्मका गणितका सबै म्याथमेटिक्सका सिलेबसहरू करिकुलमहरू चाहिँ डाउनलोड गरेर पढ्न थाल्नुहोस्। युनिट 5 यहीसँग सम्बन्धित छ। Text book of history of mathematics भन्ने हो, एउटा त हाम्रो हिस्ट्री त पार्टै छ हैन। अब इएन बेल लगायतका फरेन राइटरका किताबहरू, हिस्ट्री अफ म्याथमेटिक्ससँग सम्बन्धित बुकहरू पनि तपाईँले कन्सल्ट गर्न सक्नुहुन्छ। फाउन्डेसन अफ ज्योमेट्रीसँग सम्बन्धित केली एन्ड ल्याड लगायतका विभिन्न ज्योमेट्रिसियनहरूले, म्याथमेटिसियनहरूले लेखेका कुराहरू छन्। फेरि यहाँ लेखेका सफिसियन्ट भने होइन, तपाईँको हरेक टपिकमा तपाईँको कुनै एउटा टपिक छ भने त्यो टपिकको ओरिजिनल्ली डिस्क्राइब गरेको राम्रा बुकहरू कुन कुन हुन्, ओरिजिनल र अथेन्टिक बुकहरू तपाईँले हेर्नुभयो भने तपाईँको स्टडी धेरै राम्रो हुनेछ भन्ने मेरो विश्वास हो, अपेक्षा हो। यहीसँग सम्बन्धित रहेर अब साथीहरूलाई यो अहिले गत साल सोधेको क्वेसन चाहिँ के थियो, मैले सर छोटकरीमा भने, अब यो चाहिँ धेरै भनिरहनु नपर्ला, साथीहरूले हेरिरहनु भएको छ होला है। How do you let your student differentiate between sequence and series भन्यो। सिक्वेन्स र सिरिजको फरक कसरी छुट्याउन सिकाउनुहुन्छ। How do you teach the sum of the cube of the first n natural numbers by mathematical induction सोधिएको कन्टेन्ट छ, how to डेलिभरका कुराहरू पनि छन्। त्यस्तै गरी सोधेको छ यहाँ अर्को, explain the procedure of teaching concept of area and volume of the prism with suitable example भन्यो। ल हेर्नु त, एरिया, प्रिज्मको एरिया र भोल्युमका कुराहरू आए, अनि प्यारलग्रामका साइडहरू र एङ्गलहरू इक्वल हुने कुराहरू यहाँ पनि आए, र त्यसलाई प्रब्लम सल्भिङ मेथडबाट कसरी सल्भ गर्नुहुन्छ भन्ने कुराहरू यहाँ आए। यो क्वेसन पनि तपाईँहरूले अब विभिन्न सालमा सोधेका क्वेसनहरूका सेटहरूलाई पनि मजासँग अब्जर्भ गर्दै तयारीलाई अगाडि बढाउनु पर्छ भन्ने जानकारी हो यो 2 नम्बरमा। अर्कोमा के सोधेको रहेछ यहाँ, कोनिक सेक्सनको बारेमा सोधेको छ। Define conic section with example and explain their fundamental features भनियो। यो कोनिक सेक्सनका बारेमा हामीले भन्यौँ, कोनिक सेक्सन हाम्रो एउटा टपिकै छ त्यहाँ भने। How would you teach the conic section diagrammatically, figure बनाएर कसरी बुझाउनुहुन्छ, आइसिटीको युज गरेर कसरी तपाईँ त्यसलाई भिजुअलाइज गराउनुहुन्छ, ती कुराहरू पनि आए। मेजर अफ सेन्ट्रल टेन्डेन्सीहरू चाहिँ टाइप्स अफ सेन्ट्रल टेन्डेन्सीको बारेमा मिन मेडियन मोडकै बारेमा सोधिदियो, एक्जाम्पल दिनु पनि भनिदियो। मिन मेडियन मोड मध्ये कुन अवस्थामा कुन चाहिँ बढी महत्त्वपूर्ण र प्रयोग गर्न सकिन्छ त्यो कुरालाई कारणसहित जस्टिफाई गर्नुपर्ने कुरा पनि दियो भने। अर्को छ तपाईँको यो करिकुलमको बारेमा नि, justify with example why curriculum is necessary on the top of the good text book. तपाईँको एकदमै राम्रो टेक्स्ट बुकको लागि करिकुलमको अध्ययन अत्यन्तै जरुरी छ। किन सोधे सोधेन, अघि भने कन्टेन्ट त्यसको लागि चाहियो। Critically appraise the concept of included in mathematics curriculum of grade IXE. कक्षा 9 को गणितको पाठ्यक्रमको बारेमा अध्ययन गर्नु पऱ्यो परेन नि, क्वेसनै सोधेको त गत साल, यही गएको साल भर्खर साथीहरू पोस्टिङ भए यो क्वेसनबाट पास हुनेहरू थाहा पाउनु पर्यो। अनि तपाईँले त्यो गणितको पाठ्यक्रममा भएका कमी कमजोरी, तपाईँको मूल्याङ्कन, तपाईँको पर्सेप्सन, तपाईँले बुझेका कुराका आधारमा सुधार गर्नुपर्ने पक्षहरू के के विश्लेषण गर्नुभयो, तपाईँले के के कुराको सल्लाह दिन सक्नुहुन्छ, तपाईँलाई यहाँ क्वेसन सोधेको छ है। अब यहाँ छ, अब सेक्सन बीमा गयौँ, इन्टिग्रेसन र डिफ्रेन्सिएसनको रिभर्स प्रोसेस कसरी हो भनेर जस्टिफाई गर्नुपर्ने कुरा दियो 4 नम्बरमा। यी सबैको मार्किङ चाहिँ यहाँ मैले हाइलाइट गरेर हिँड्छु, त्यसको लागि तपाईँले हेर्न सकिहाल्नुहुन्छ होइन। अनि यहाँ हेर्नुहोस् त, इलिप्सको बारेमा इक्वेसन डिराइभ गर्न सोधेको छ, इलिप्सको इक्वेसन डेरिभेसनै सोधियो, कति इम्पोर्टेन्ट। कोनिक सेक्सन माथि पनि सोध्यो, यहाँ पनि सोध्यो इलिप्सकै बारेमा, कोनिक सेक्सनकै बारेमा। यहाँ सोधेको छ अर्को, युक्लिडियन ज्योमेट्री र नन युक्लिडियन ज्योमेट्रीको बारेमा पोस्टुलेट्सहरू मेन्सन गर्ने, स्टेट गर्ने। अनि हाइपरबोलिक, नन युक्लिडियन अन्तर्गतको हाइपरबोलिक र इलिप्टिक ज्योमेट्रीको बारेमा डिफ्रेन्सिएसन गर्ने, तिनीहरू चाहिँ युक्लिडियन ज्योमेट्रीबाट के फरक छ भनेर छुट्याउन दियो। अरू त के छ यी साह्रै महत्त्वपूर्ण जी। प्रब्लम अफ एन्टिक्युटी भनेको छ, प्राचीन सभ्यतामा गणितमा देखिएका समस्याहरू। यो समस्याहरू अहिलेसम्म चाहिँ अनसल्भेबल प्रब्लमका रूपमा आएका तीनवटा प्रब्लमहरू छन्।
त्यो तीनवटा प्रब्लमहरू टक्कै सोधियो हिस्ट्री अफ म्याथमेटिक्स अन्तर्गतबाट एक्जाम्पल सहित गर्नु भनेर सोधियो। हेर्नुहोस् त कति स्ट्रेट स्ट्रेट क्वेसन सोधिरहेछ। जस्ट कन्टेन्ट सबैले पढ्नुहुन्छ, सबैले जान्नुहुन्छ, but how to deliver effectively, तपाईँको प्रेजेन्टेसन राखेको छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। अब अर्को सोधे, धेरै साथीहरू पोहोर साल यो न्युमेरिकल्ली यो क्यालकुलेटर युज गर्न पाइएन र यो कति टेन्सन भयो, मिलेन, धेरै समय लाग्यो, यसले गर्दा म डुबेँ, यसैले गर्दा मेरो नाम पनि निक्ल्यो भन्ने साथीहरू पनि हुनुहुन्छ। हाइपोथेसिस टेस्टिङ अन्तर्गतको टी टेस्टवाला प्रब्लम यहाँ सोधेको छ, मिनको सिग्निफिकेन्ट टेस्ट गर्ने कुराहरू यहाँ सोधेको छ। यो क्वेसन पनि अब आगामी दिनमा हामी डिटेलमा मजासँग पढ्छौँ, साथीहरू ढुक्क हुनुहोला। अब यहाँ छ अर्को प्रोसेस अफ चाइल्ड लर्निङ, बालबालिकाहरूलाई चाइल्ड लर्निङ र एडल्ट लर्निङको बारेमा कुराहरू छन्। अनि यो चाहिँ हाम्रो 10th च्याप्टरसँग how children लर्नसँग सम्बन्धित रहेर तपाईँले बिहेभियरिजम, व्यवहारवादी सिकाइ सिद्धान्त र यहाँ संरचनावादी सिकाइ सिद्धान्त कन्स्ट्रक्टिभिजम, यिनीहरूको बारेमा कसरी तपाईँ एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ दिएको छ। साथीहरू, यिनै विषयवस्तुहरू हाम्रा रहे अहिलेसम्मका मोडालिटी। आशा छ यो प्रस्तुतिकरणबाट साथीहरूले ओभरअल यो करिकुलमसँग सम्बन्धित रहेर यस्ता यस्ता टपिक यसरी रहेछ, टपिक धेरै रहेछ, पढ्न अलि खतरै पाराले लाग्नुपर्ने रहेछ, चाने चुने पाराले अलि हुँदैन भन्ने कुरा हो। यहाँहरू मजासँग अब एम्बिसन गुरु लर्निङ प्लेटफर्ममा तपाईँहरू जोडिनु होला र तपाईँ हाम्रो आपसी सहकार्यमा तपाईँबाट म, मबाट तपाईँ सक्दो प्रयासस्वरूप गणितको तयारीलाई अब्बल बनाउने प्रयत्न हाम्रो जारी रहनेछ भन्न चाहन्छु। र तयारीको लागि साथीहरू एकदमै खटेर लाग्नुहोला, आफ्नो प्रोसेसमा लाग्नुहोला। अब यति सँगसँगै यही कुराकानी सँगसँगै अभिमुखीकरणसँग सम्बन्धित करिकुलमको परिचय, प्रश्नका मोडालिटीहरू, अब आगामी दिनमा पढ्ने तरिका, फेरबदल शैलीहरू कसरी अगाडि बढ्ने भन्ने कुरा हो। यो जमानाको मेन उद्देश्य हो career is better than others. अरू अरू बेटर भन्दै हिँड्ने होइन, career is better than others. यो चाहिँ समयको माग हो, इम्पावरमेन्टको माग हो, सशक्तिकरणको माग पनि हो। सम्पूर्ण साथीहरूलाई आगामी दिनमा शुभकामना र तपाईँहरूको तयारी, तपाईँहरूको यात्रामा हामी साथमा छौँ, हामी सहकार्यका साथ अगाडि बढ्छौँ भन्दै मेरो यो अहिलेको यो प्रस्तुतिकरण चाहिँ मैले सक्ने जमर्को गर्छु भन्दै म बिदा हुन चाहन्छु। Thank you so much. नमस्ते।